खास प्रधानमन्त्री चाहिँ के कारणले नबोलिराख्नु भएको भनेर भन्ने लाग्छ यहाँलाई? केपी ओलीलाई फ्याँकेर केपी ओलीको ड्याड ल्याइयो पनि भन्छन् कि मान्छेहरू।
गर्ने। हामी सरकारलाई गाली गर्न आएको होइनौँ, हामी सरकारलाई सपोर्ट गर्न आएको हो, सरकारलाई काँध थाप्न आएको हो।
ढाकछोप गर्दा गर्दै बचाउ गर्दा गर्दै यहाँहरू व्यस्त हुनुहुन्छ के?
बचाउ सुन्नुहोस् है, गरिबलाई रुवाएर देश कहिले पनि बन्दैन र गरिबलाई रुवाएर दुःख दिएर समृद्ध समाजको परिकल्पना कसैले गर्छ भने त्यो पनि सम्भव छैन। त्यो राज्य सम्पन्नशाली बनाउनु छ, विकसित बनाउनु छ, विकासको यात्रामा छलाङ मार्नु छ भन्ने हाम्रो सोचाइ हो भने फेरि राज्यलाई त पैसा त चाहिन्छ। हेर्नुहोस्, मन्त्री प्रधानमन्त्रीलाई अलिकति दुई चारवटा मुठो बुझाउन नपरोस्, त्यसपछि उद्योग कल कारखाना मजाले खुल्छन्। सुशासन भयो भने भ्रष्टाचार कम अन्त्य हुन्छ।
ए सभामुखले सत्ता पक्षलाई नै अलिकति पेलेकै जस्तो लाग्छ।
हामीलाई अलि समय माननीय प्रधानमन्त्रीज्यूले भन्न खोजेको इन्टेन्सन मलाई डाउट छैन।
प्रहरीका मुक्का चाहिँ खुबै खानुहुन्थ्यो है।
जुन हातले मेरो बाको शरीर छोएका छौ, जुन हातले मेरो आमाको कपाल लुछेका छौ, ती हातलाई एक दिन एक दिन कारवाही गर्छु। फुल टार्गेटमा थियौँ राज्यको त्यतिखेर। राज्यले गरेका गलत प्रवृत्तिको सबभन्दा चर्को कडा स्वरमा हामीले सडकमा बोलिरहेका हुन्थ्यौँ। जुन ढङ्गको दमन गरे हो नि, ताकी ताकी छातीमा गोली ड्याङ ड्याङ हाने हो नि, त्यस पश्चात मात्र आक्रोश त झन् थपिएको हो। चाहे केपी ओली होस्, चाहे रमेश लेखक होस्, चाहे जोसुकै होस्, अबको हिजोको जस्तो समय होइन कि नक्कली भुटान शरणार्थीमा तल तलका मान्छेलाई ल्याउने, जसलाई ल्याउनु पर्ने थियो उनीहरूलाई चोख्याउने, उनीहरूलाई अनुसन्धानमा ल्याउँदै नल्याउने त्यो अवस्था छैन।
दोस्रो गोल हान्नुभयो सुकुम्बासी बस्तीमा डोजर हानेर, त्यो अहिले आफ्नै सरकारमाथि प्रश्न उठिरहेछ।
तपाईँ पनि पटमूर्ख हो, महामूर्ख हो।
सुनौलो नेपालको सडक पोडकास्टमा यहाँहरूलाई स्वागत छ। म अनुज। सडक पोडकास्टमा यति बेला संवादका लागि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य सोम शर्मा। नमस्कार, स्वागत छ सडकमा।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक
अब ती सडकैबाट आउनुभयो, निर्वाचनमा जानुभयो, जित हासिल गर्नुभयो, अहिले प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। त्यो सडकको चाहिँ माया कतिको लाग्छ?
छ नि। हामी हरेक समय हरेक दिन जब सदनमा हाम्रा प्रस्तुतिहरू चलिरहन्छन् तब सडकमा उठेका आवाजहरूलाई हामीले चाहिँ त्यसरी हेरिन्छ कि म हिजो त्यही सडकमा थिएँ, आज त्यो सडकमा छोडेर यहाँ आएको छु। त त्यो सडकमा उठेको आवाज पनि जसरी मैले जे अपेक्षा गरेर उठाएको थिएँ, आज पनि त्यहाँका नागरिकले त्यही अपेक्षा राखेर नै तिनीहरूले उठाउनु भएको हो, उहाँहरूले उठाउनु भएको हो। त्यस कारणले गर्दा हिजो पनि सरकारले सुनेन भनेर हामी चिन्तित थियौँ, आज पनि कतै नसुनियो कि भनेर चिन्तित छौँ अझै पनि। त्यस कारणले गर्दा सडकप्रतिको माया प्रेम त उत्तिकै छ, ज्यादा छ नि मलाई।
जति पहिला थियो त्यसमा अलिकति पनि परिवर्तन भएको छैन संसद जाँदै गर्दाखेरि।
छैन छैन, म यहाँ जुन स्थानमा छु तपाईँले भनिसक्नुभयो, मेरो यात्रा सडकदेखि सदनसम्मको हो र कुनै पोर्टफोलियोबाट आएको होइन। त्यस कारणले गर्दा सडक प्रिय त बन्नै पर्छ। जुन दिन हामीले आफ्नो धरातल बिर्स्यौँ नि, जुन दिन आफ्नो उद्गम स्थल बिर्स्यौँ नि, या म जुन स्थानबाट यो स्थानमा आएको छु भनेर त्यो आफू अगाडि बढिरहँदा, पाइला अगाडि सारिरहँदा पछाडिका यात्राहरूलाई, पछाडिका बिन्दुलाई भुल्दै गयो भने हामी त नागरिकको प्रिय कहाँ बन्न सक्छौँ र? फेरि फेरि अप्रिय बन्ने यात्रामा त हामी जानै मिल्दैन।
व्यक्तिगत रूपमा चाहिँ यहाँ जस्तो यो राजनीति गर्नुपर्छ, यो समाजलाई बुझ्नुपर्छ, सडकमा जानुपर्छ, यो समाजको आवाज चाहिँ उठाउनुपर्छ भनेर भन्ने चाहिँ यसलाई कहिलेबाट लाग्यो, के कारणले लाग्यो, के घटना छन् त्यस्ता कि यहाँ सडकमा जानुपर्ने स्थिति थियो कुनै समय?
होइन, यस्तो म त मेरो त अब यहाँको कहानी बताउँ भने लामो पृष्ठभूमि छ। हेर्नुहोस्, अहिलेबाट मात्रै होइन सडकमा आउन थालेको। मलाई त्यतिखेर जुनुन हुन्थ्यो जतिखेर यो द्वन्द्वरत पक्षहरू सरकार र माओवादीको जुन द्वन्द्व थियो 52 देखि 62 सम्मको, त्यो बेलामा नै मेरो परिवार एकदमै पीडित परिवार हो। त्यतिखेर तत्कालीन सरकार या राज्य पक्षबाट चाहिँ मेरो परिवारलाई यति धेरै ठुलो दमन भएको थियो कि त्यो दमनको विरुद्धमा मलाई, मेरो परिवारलाई जसले दमन गर्यो, मेरो बुवा आमा, हामी साना बच्चा थियौँ त्यतिखेर, तत्कालीन राज्य पक्षबाट आएका आर्मीहरूले गरेको त्यो निर्मम दमन, मेरो बुवालाई हानेका मुक्काहरू, आमालाई लुछेका ती दृश्यहरूलाई त्यो देख्दाखेरि त्यतिखेर सानै बच्चाबाट नै आक्रोश उत्पन्न हुन्थ्यो, विद्रोही भावना उत्पन्न हुन्थ्यो। पख जसले मेरा बा आमालाई हानेका छौ नि, जुन हातले मेरो बाको शरीर छोएका छौ, जुन हातले मेरो आमाको कपाल लुछेका छौ, ती हातलाई एक दिन एक दिन कारवाही गर्छु भनेर त्यतिखेरदेखि त्यो विद्रोही चेतना जाग्दै जाग्दै अगाडि बढ्दै बढ्दै हुर्किँदै हुर्किँदै गयो। त्यसपछि समाजमा भएका विभिन्न किसिमका विकृति विसङ्गति, आम नागरिकहरू राज्यका निकायसँग जाँदाखेरि राज्यका निकायले गर्ने व्यवहारहरू र आफै पनि त्यसबाट प्रताडित भइसके पश्चात चाहिँ यो चाहिँ हुँदै भएन। राज्यका निमित्त मान्छे माथि पुगेका मान्छे चाहिँ जनताको निमित्त भनेर जाने, जब माथि पुग्छन् त्यसपछि राज्यका हरेक अङ्गलाई चाहिँ जनताको निमित्त काम नगराएर आफ्नो निमित्त मात्र काम गर्ने जुन कुप्रथा थियो त्यसको विरुद्धमा सानैदेखिको विद्रोहात्मक चेतना अभिवृद्धि हुँदै हुँदै अङ्कुरण हुँदै हुँदै अलिक पलाउँदै पलाउँदै त्यसले फल लिएको मात्रै हो। त्यसपछि बिस्तारै काठमाडौँको यात्रा अगाडि बढायौँ। काठमाडौँमा झन् बढी दमन थियो, झन् चरम आक्रोश थियो नागरिकहरूमा। त्यही आक्रोशसँग बस्दा बस्दै मेरो आक्रोश पनि अझै बढ्दै गयो, त्यसमा प्रशय हुँदै गयो। ती आक्रोशका शब्दहरू सडकमा पोखिँदै गएका हुन्।
माइती घरलाई नै घर बनाउने स्थिति पनि बन्यो नि। हरेक दिन आन्दोलन हुन्थ्यो, तपाईँहरू हरेक दिन आन्दोलन गर्नुहुन्थ्यो, प्रहरीका मुक्का चाहिँ खुबै खानुहुन्थ्यो है।
होइन, हामीलाई त तपाईँलाई अचम्म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। प्रायःजसो प्रहरीको कर्म प्रहरीबाट साह्रै दमन हुने, प्रायःजसो हामीले महिनामा त्यस्ता कुनै इस्युहरू आइहाल्यो भने सडकमा त गइहाल्थ्यो, हामी माइतीघरमा त पुगिहाल्थ्यौँ, अनि प्रहरीले लगिहाल्ने, हामीलाई जेलमा हालिहाल्ने, हिरासतमा राखिहाल्ने, जेल नभने हिरासतमा राखिहाल्ने। कहिलेकाहीँ चाहिँ आमा बुवाहरूले चाहिँ फोन गर्दा मोबाइल अफ भयो भने पक्कै पनि यो हिरासत गयो भनेर भनिहाल्नुहुन्थ्यो क्या।
परिवारमा त्यो खालको
कुनै कारणले गर्दा मोबाइलको चार्जै कम भएर अफ भएको रहेछ भने पनि यसलाई आज लग्यो, किन गएको थियो, सडकमा गएको थियो होला, अनि त्यसपछि भित्र हिरासतमा लग्यो भने त्यस्तो किसिमको थियो अवस्था।
पुलिसले समातेर लगे।
हामीलाई कतिखेर प्रहरीले लैजान्छ भन्ने नै थाहा हुँदैन थियो कसैलाई पनि। त्यो एकदमै फुल टार्गेटमा थियो राज्यको त्यतिखेर। टार्गेटमा यस कारणले थियो कि राज्यले गरेका गलत प्रवृत्तिको सबभन्दा चर्को कडा स्वरमा हामीले सडकमा बोलिरहेका हुन्थ्यौँ। त्यो चिज त राज्यलाई मन पर्दै पर्दैन थियो, त्यही भएर त यत्रो विद्रोह भयो।
त्यो एउटा घटना याद छ कि मलाई सम्झनामा, सायद त्यो कुलमान घिसिङलाई ओली सरकारको चाहिँ नि सरकार प्रधानमन्त्री ओली भइसके पछाडि चाहिँ यहाँहरू माइतीघरमा जानुभएको थियो। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकाल्ने हल्लापछि चाहिँ यहाँहरू माइतीघरमा जानुभएको थियो। त्यहाँ चाहिँ एउटा दृश्य थियो कि यहाँ लगायत यहाँका अन्य साथीहरू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ प्रहरीले यहाँलाई यस्तो बेसरी हानेको थियो कि त्यो दृश्य हामीले कैद गरेर प्रसारण गर्दै गर्दाखेरि हाम्रै मन पनि झस्कने, ओहो पुलिसले त किन यस्तो गरे होला, यत्रो विघ्न दमन चाहिँ किन गरे होला भनेर भन्ने खालको स्थिति हुन्थ्यो। अहिले संसदमा हुनुहुन्छ, ती प्रहरीहरू अझै पनि छन्, के लाग्छ त्यो देख्दाखेरि चाहिँ?
होइन, मलाई चाहिँ अब प्रहरी कर्मचारीसँग त्यसै अब त्यही चिजलाई लिएर मैले त्यसलाई नि इस्यु बनाएर हिँडेको छैन। त्यो किसिमको त्यो आशय व्यक्त गर्नु पनि भएन हामीले अहिले आएर चाहिँ त्यो बायसनेस छैन अहिले। तर एउटा कुरा के हो भने प्रहरी कर्मचारीको व्यवहारबाट राज्यलाई हेर्ने दृष्टिकोण फरक पर्न जान्छ। अहिले पनि अस्ति भर्खरको घटना पनि हेऱ्यौँ, प्रहरी कर्मचारीबाट हुने दुर्व्यवहारले गर्दा नागरिकले राज्य कस्तो हो भन्ने अनुमान त्यसरी गरिदिनुहुन्छ क्या। त्यस कारणले गर्दा फिल्डमा खटिएका प्रहरी कर्मचारीहरू मात्रै नभएर जो जनतासँग प्रत्यक्ष रूपमा चाहिँ एकाकार हुनुपर्ने जुन राज्यका निकायहरू छन् नि, कर्मचारी छन् नि, उहाँहरू सबैलाई एउटा एक किसिमको ट्रेनिङको आवश्यकता पर्दछ। कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कस्तो किसिमका शब्दावली प्रयोग गर्ने भन्ने कुरा फुल अन ट्रेनिङको आवश्यकता पर्दछ। हो, स्वभावैले हो, त्यतिखेर राज्यको एउटा अङ्गको रूपमा रहेको हुनाले राज्यको सुरक्षा गर्नुपर्छ, प्रहरीको कर्तव्य हो। राज्यका आफ्ना माथिल्लो नेतृत्वको निकायहरूको नेतृत्वको निर्देशन मान्नुपर्छ। तर प्रहरीमा पनि त मानवता भन्ने चिज त हुन्छ नि त। प्रहरी पनि यही समाजको सोसाइटीको अङ्ग हो नि, यही सोसाइटीमा बस्ने व्यक्ति हो नि त, हामी पनि यही सोसाइटीमा बस्ने व्यक्ति हो नि। त्यस कारणले गर्दा हिजोको त्यो दृश्य, त्यो तपाईँले भनेको घटना त अझै पनि मलाई त्यो सम्झिँदा बित्तिकै अझै जर्जर हुन्छ। त्यो इन्सपेक्टर साहबको विरुद्धमा त हामीले मानव अधिकार आयोगमा उजुरी पनि दिएका थियौँ। इन्सपेक्टर साहब अहिले कतै हुनुहुन्छ होला, उहाँसँग मेरो केही पनि छैन टिका टिप्पणी, उहाँले कसको आदेशमा गर्नुभयो। र त्यस्ता व्यवहारले गर्दा नागरिकमा असन्तुष्टि त व्यापक बदलिएको हो नि। राज्यप्रतिको असन्तुष्टि छँदै थियो। त्यो प्रहरी कर्मचारीले आन्दोलनकारी माथि गरिएका ती दमनले गर्दा पनि त राज्यप्रतिको असन्तुष्टि त झन् थप चुलिएको हो नि। तपाईँ त्यही भाद्र 23को कुरा गर्नुभयो भने पनि नागरिकहरू राज्यसँग असन्तुष्टि भएर गएका थिए, चुपचाप लागेर घर बस्थ्यो होला, भोलिपल्ट बिर्सिन्थ्यो होला, आफ्नो काममा फर्किन्थ्यो होला। तर त्यो स्पटमा, त्यो फिल्डमा प्रहरीले जुन ढङ्गको अत्याचार गरे हो नि, जुन ढङ्गको दमन गरे हो नि, ताकी ताकी छातीमा गोली ड्याङ ड्याङ हाने हो नि, त्यस पश्चात मात्र आक्रोश त झन् थपिएको हो, राज्यप्रतिको आक्रोश झन् चुलिएको हो नि। त्यस कारणले गर्दा हामीले फिल्डमा खटिने कर्मचारीहरूलाई, विशेष त प्रहरी कर्मचारीहरूलाई चाहिँ एकदमै राम्रो वेल इक्विपमेन्ट मात्रै होइन कि राम्रो मोटिभेसन पनि दिन आवश्यक छ। त्यही घटनाले गर्दा नै ममा ठुलो आक्रोश जन्मेको थियो। हामी त्यही घटनाले गर्दा नै अरू नागरिकमा यस्तो गर्ने भनेर कति नागरिकहरूलाई थप आक्रोशित भएको थियो होला। त्यस्तै गर्दा गर्दै त आक्रोश मनमा कुजिएको आक्रोश एक्कासी विस्फोट भएको हो नि त 23 गते।
राज्यका नेतृत्व, सरकारका प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू परिवर्तन भयो भने प्रहरी त्यो सङ्गठनमा त्यो यहाँले यहाँ पनि ट्रेनिङको आवश्यक छ भनेर जो भन्नुभयो नि, त्यो चरित्र चाहिँ प्रहरी सङ्गठनले लगातार देखाइरहेन। जस्तो यहाँहरू सडकमा हुँदाखेरि पनि त्यस्तै खालको व्यवहार यहाँहरू माथि जे हुन्थ्यो, अहिले पनि त यहाँहरूको सरकार छ, यहाँहरूको पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ र पनि प्रहरीको व्यवहार चाहिँ त्यस्तै नै देखियो होइन। जस्तो माझी अन्सारीको हकमा जस्तो उहाँ त्यहाँ जाँदै गर्दाखेरि त किन आएको यहाँनिर, घर जा, त पढेर बस भनेर भन्ने खालका शब्दहरू प्रहरीहरूबाट सुनिए। प्रहरी सङ्गठनमा चाहिँ त्यो साँच्चीकै त्यो एक कस्तो खालको शब्दहरू प्रयोग गर्ने, कस्तो खालका शब्द प्रयोग गर्ने भन्ने चाहिँ ट्रेनिङकै आवश्यक चाहिँ भनेको सरकार परिवर्तन भए पनि प्रहरी सङ्गठन चाहिँ जस्ताको त्यस्तै रहेछ भनेर भन्ने त देखियो नि होइन।
होइन, हो, हामीले प्रत्येक सरकारी कर्मचारीहरूलाई भनेका छौँ, म जहाँ जहाँ जान्छु नागरिकले सिधै मन्त्रीसँग, प्रधानमन्त्रीसँग, सांसदसँग सिधै भेट्न पाउँदैन, भेटेका पनि हुँदैनन्। अनि फेरि हामीले काम गरिदिने पनि होइन नि त। हामीले काम गर्नको लागि भनेर एउटा राज्यको संयन्त्र बनाएका छौँ। त्यो संयन्त्रमा बसेका कर्मचारीहरूको व्यवहारद्वारा नागरिकले राज्यप्रति हेर्ने दृष्टिकोण फरक हुन्छ क्या। उसले गरेको राम्रो व्यवहार छ भने आहा कति राम्रो सरकार भन्छ, उसले गर्ने व्यवहार राम्रो छैन भने छ्या कस्तो सरकार रहेछ, फेरि पनि यस्तै रहेछ भन्ने पर्दछ। त्यस कारणले गर्दा हाम्रो सरकार मात्र बदलिएर, हामी मात्र बदलिएर, हाम्रो चेतना मात्र बदलिएर पनि हुँदैन। राज्यका संयन्त्र हाम्रो अन्डरमा हुन्छ, तर प्रवृत्ति त पुरानै छ नि त। भर्खर भर्खर 3-4 महिनामा लाग्दा बित्तिकै सबै कुरा चाहिँ चेतना, प्रवृत्ति, व्यवहार त परिवर्तन भएको हुँदैन। यस कारणले गर्दा पनि विशेषतः सबभन्दा बढी अलि बढी सेन्सिटाइज हुने सङ्गठन भनेको प्रहरी सङ्गठन नै हो, किनभने न्यायिक निरूपणमा सबभन्दा अग्रणी भूमिका उसैको हुन्छ। त्यस कारणले गर्दा जनतालाई न्याय दिने कुरामा सबभन्दा बढी भूमिका रहने हुनाले उनीहरूको व्यवहार, उनीहरूको प्रस्तुति, उनीहरूको चेतना, उनीहरूको ढङ्गले त ठुलो अर्थ राख्दछ राज्य सफल हुने या असफल हुनेमा। यस कारणले गर्दाखेरि चाहिँ हिजोका दिनमा पनि ती घटनाहरू व्यापक, हिजोको दिनमा व्यापक नै थिए। हामी त माइती घरमा जानै हुँदैन थियो, हाम्रो त यत्रा ठुल्ठुला लौरो लिएर कतिखेर कुटौँ भनेर सुरुमा अलरेडी प्रिपेयर भएर बस्नुहुन्थ्यो। यत्रा बन्दुकका नाल पनि खाइया हो, हामीले लाठी पनि खाइयो, बुट पनि खाइयो, लात्ताले पनि हान्नुभयो, घिसार्नुभयो, यतिसम्म निर्मम दमन गर्नुहुन्थ्यो। हामी चुपचाप लागेर बस्न बाध्य थियौँ, किनकि हामी त निरीह भएर बसेका थियौँ नि त, नागरिकहरू त निरीह भएर बसेका थिए। त्यति साह्रो अचाक्ली अहिले छैन, त्यो किसिमको हुन पनि हुँदैन। यति भएको छ भने त्यसलाई करेक्सन गर्नुपर्छ। तर फेरि पूर्ण रूपमा ती सबै कुराहरू समाप्त भएको हो त, पूर्ण रूपमा सुधारिएको हो त भनेर प्रश्न गर्नुहुन्छ भने सुधारिएको त छैन, सुधारिने चरणमा छ।
त्यो त होइन फेरि।
सुधारिने चरणमा पनि यस्ता विभिन्न गतिविधिले गर्दा, जस्तै अस्ति मन्त्रीले या सांसदले प्रधानमन्त्रीको ठाडो आदेश त त्यस्तो हुँदैन नि त कहिले पनि, यसरी ल्याउनुहोस् यस्तो भन्नुहोस् भन्ने त हुँदैन। फिल्डमा खटिएका प्रत्येक कर्मचारी, not even प्रहरी मात्रै होइन, हरेक कर्मचारीले आफ्नो शिष्टतालाई ख्याल गरिदिनुपर्छ, आफ्नो धैर्यतालाई बुझिदिनुपर्छ, आफ्नो पद र मर्यादालाई बुझिदिनुपर्छ। तब मात्र राज्य र जनताबिचको सम्बन्ध सुमधुर हुने या चाहिँ दूरी बढ्ने भन्ने निर्धारण गर्दछ। यसर्थ मैले पटक पटक आग्रह गर्छु, म आफ्नै क्षेत्रमा जाने बेलामा पनि मेरो जिल्लामा रहेका विभिन्न कर्मचारीहरूलाई पनि हेर्नुहोस्, तपाईँले गर्ने व्यवहारले गर्दा नागरिकले मेरो सांसद, मेरो राज्य, मेरो सरकार भन्न पाउँछ। तपाईँ राम्रो व्यवहार गरिदिनु भयो भने हामीसँग खुसी हुन्छन्, अगाडि आउँदा हाँसेर बोल्छन्। तपाईँले नराम्रो व्यवहार गर्नुभयो भने फलानुको सरकार हो, यसैको प्रहरी हो, यसैको कर्मचारी हो, यस्तो गर्यो भनेर हामीलाई गाली गर्छन्। हेर्नुहोस्, गाली खुवाउने काम चाहिँ नगर्नु होला भनेर पटक पटक भनिरहेकै हुन्छु मैले।
अब यो माइती घरको विषयलाई यहीँ बिट मार्दै, माइती घरबाट जब यहाँहरू यहाँ निस्कनु भयो र अब मेरो प्रतिनिधित्व चाहिँ सडकमा भन्दा पनि सडकमा गर्नुपर्छ भनेर पनि यहाँलाई लाग्यो नि, र यहाँ रासोपा प्रवेश गर्नुभयो। रासोपा चाहिँ आफै प्रवेश गर्नुभयो कि फागुन 21 को निर्वाचनमा चाहिँ टिकट माग्न जानुभयो कि टिकट कसैले अफर गरे, के थियो?
यस्तो हो, टिकट त यत्तिकै तपाईँ कोठामा बसेर त कहिले पनि टिकट पाइँदैन। हेर्नुहोस्, म क्यापेबल छु, मैले योगदान दिन सक्छु, किनभने मेरो ब्याकग्राउन्ड पनि त्यही नै हो। अहिलेसम्म समाजको निमित्त, न्यायको निमित्त, जवाफदेहिताको निमित्त, अन्यायको विरुद्धमा हामी सदैव लडिरहेका थियौँ, सुशासनको पक्षमा लडिरहेका थियौँ। त्यही चिजलाई र विशेषतः आन्दोलन, जेनजी आन्दोलनको जगबाट यो अभूतपूर्व अवस्था सिर्जना भएको हुनाले त्यो जेनजी आन्दोलनमा सहभागी स्वयं म आफै थोरै मात्र सेकेन्डले र थोरै मात्रै दूरीले गर्दा आज जिउँदो भएको, नत्र भने म शहीदको सूचीमा टाँसिन्थ्यो होला। त्यो व्यक्ति जसले जे सोचेर हामी सडकमा गएका थियौँ त्यो सपनालाई पुरा गर्नुपर्ने दायित्व छ हामीमाझ। त्यो दायित्व त्यसले मात्रै बढी पुरा गर्न सक्दछ, अरूले पनि पुरा गर्नुहुन्छ र उसले अलि बढी पुरा गर्न सक्दछ जो चाहिँ साँच्चीकै फिल्डमा खटिएको थियो, जसले साँच्चीकै गोली खाएको थियो, जसले साँच्चीकै त्यो दमन देखेको थियो, भौतिक रूपमा त्यहीँ अगाडि नै देखेको थियो, त्यो व्यक्तिलाई थाहा हुन्छ त्यो पीडा।
अनुभूति स्तरबाट पीडा बुझेको हुन्छ। अनि त्यो अनुभूतिको स्तरबाट पीडा बुझेको मान्छेले संसदमा गएर कहिले पनि त्यो धरातल भुल्दैन। मेरो काखमा स्वयं एउटा भाइ, नेपालगञ्जको भाइ सुलभ राज श्रेष्ठ आफ्नो मेरै काखमा बित्नु भएको थियो। मैले कहिल्यै पनि गलत काम गर्न खोजेँ भने त्यो शहीदको त्यो तस्बिरले, त्यो सुलभ राज श्रेष्ठको तस्बिरले मलाई झस्काइरहन्छ। त्यस कारणले गर्दा सही डिरेक्सनमा लैजानको निमित्त, देशको युगान्तकारी परिवर्तन गर्नुको निमित्त अब सडकमा मात्र बसेर हुँदैन। त्यो प्लेटफर्म भनेको सदन नै हो। सदनमा गएर जनताका मुद्दा बोल्दाखेरि अझै प्रभावकारी हुन्छ। सडकमा मात्र बोलेर नसुनिने रहेछ, चुपचाप लागेर बस्न बाध्य भइने रहेछ, राज्यको तर्फबाट झन् नेगेटिभ लिस्टमा परिने रहेछ, दमन सहनुपर्ने रहेछ, कति हिरासतका यात्राहरू तय गर्नुपर्ने रहेछ। हाम्रा आवाजहरू त्यही माइतीघरको टेरिटोरीमा मात्र गुन्जिन्छन्, अलि छिमेकमै रहेको नजिक रहेको सिंहदरबार र संसद भवनसम्म नसुनिने रहेछ। त्यस कारणले गर्दा संसद भवनमा पुग्नुपर्छ। सांसदको भूमिकामा रहेर सरकारले गलत गर्दा सरकारलाई पनि खबरदारी गर्नुपर्छ र नागरिकका मुद्दा, जुन मुद्दा हिजो माइतीघरमा जसरी राखिएको थियो त्योभन्दा दम प्रभावकारी ढङ्गले, पृथक ढङ्गले, अलि बढी रचनात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ भन्ने त्यो उद्देश्य रहेको हुनाले त्यही कारणले गर्दा नै पार्टीसँग जोडिएको हिसाबले म पनि गर्न चाहन्छु कन्ट्रिब्युसन, म पनि जनतासँग टेस्टेड हुन चाहन्छु, त्यहाँका कुराहरू, त्यहाँका आवाजहरू मैले सदनसम्म ल्याउन चाहन्छु, आम नागरिकका आवाजहरू सदनसम्म ल्याउन चाहन्छु, मलाई अवसर चाहियो भनेर भन्ने हो। त्यसपछि पार्टीले विश्वास गर्यो, टिकट दियो, त्यही अनुसार जनताले पनि विश्वास गर्नुभयो, जिताएर पठाउनु भयो।
यहाँ जुन त्यो हुटुटी थियो नि, साँच्चीकै सदनमा गइसके पछाडि, सरकारमा गइसके पछाडि चाहिँ काया पलटै हुन्छ, गर्न सकिन्छ, यो यिनीहरूले गरेको भ्रष्टाचार व्यतिथिलाई चाहिँ सर्लकै अन्त्य गर्न सकिन्छ, निर्मूल पार्न सकिन्छ भनेर जे सोच्नु भएको थियो नि, यो सांसद भएको करिब करिब 4-5 महिनाको यो पेरिफेरीमा साँच्चीकै त्यस्तो हुन चाहिँ सक्दो रहेनछ है। आफ्नै हातमा डाडु पनि भए पनि भएपछि त्यो सबै खन्याएर चाहिँ हाल्न सकिँदो रहेनछ यो सरकारमा गइसके पछाडि, सदनमा गइसके पछाडि भन्ने कुरामा चाहिँ काहीँ न काहीँ कतै न कतै कन्भिन्स चाहिँ हुनुहुन्छ होला होइन तपाईँ आफै पनि?
यस्तो छ, यसमा तपाईँले के कुरा बुझ्नुपर्छ भने हाम्रो अधिकार क्षेत्र के हो र दायरा के हो भन्ने बुझ्नुपर्दछ। हामी सार्वभौम सांसद हौँ, हामी कार्यकारी भूमिकामा छैनौँ, हामी एउटा फरक भूमिकामा छौँ, जुन भूमिकाबाट केवल कानुन मात्र निर्माण गर्न सकिन्छ र आवश्यक परेको बेलामा सरकारलाई रिक्वेस्ट गर्ने, सहजीकरण गर्ने, ध्यानाकर्षण गराउने, खबरदारी गर्ने विभिन्न कामहरू त गर्न सकियो, तर पूर्ण रूपमा आफ्नै हातमा मात्र फुल्ली अधिकार हुँदैन। हामीसँग न बजेट चलाउने अधिकार छ, न हामीसँग मन्त्रालयका विभिन्न कर्मचारी मन्त्रालयमा गएर यस्तो यस्तो काम गर्नु भन्ने अधिकार, काम गर्नुको लागि आग्रह गर्ने मात्रै हो, आग्रह गरिदिनुहोस्, ध्यानाकर्षण गराउँछु भनेर जो समन्वयकारीको भूमिकाको त्यो अधिकार चाहिँ छ, त्योभन्दा थप माथिको भूमिका रहँदैन। तर त्यो भनिरहँदा पनि म एउटा सत्ता पक्षको सांसद हो, हाम्रै सरकार छ अहिले पार्टीमा, हाम्रै पार्टीको सरकार छ, राज्यको नेतृत्व सम्हालेको छ र झन्डै झन्डै 2 कम 2/3 हाम्रो सरकार छ।
दुई तिहाईलाई दुई कम।
एक्ज्याक्टली त्यो किसिमको अभूतपूर्व संसदीय गणित भएको हुनाले म यो भन्न मिल्दैन कि मेरो हातमा अधिकार छैन, त्यस कारणले गर्दा मैले गर्न सक्दिनँ भन्न मिल्दैन। हाम्रो एउटा कम्युनिकेसनको माध्यमबाट हामीले गर्न पर्ने सुझावहरू, दिन पर्ने सुझावहरू र गर्न पर्ने आवश्यक समन्वयकारी भूमिका निर्वाह गरेर नागरिकलाई सुशासनको मामलामा अनुभूति गराउने कामहरूमा हामी जहाँसम्म लाग्छ चुकेका छैनौँ होला। किनकि सुशासनको सवालको कुरा गर्नुभयो भने, जवाफदेहिताको सवालको कुरा गर्नुभयो भने सरकार बनेको केही सेकेन्डमै, केही मिनटमै ऱ्यापिडली एक्सनमा गएर त्यो 23 गते जसले 23 गतेको घटनामा हामीले भनेको होइन, यी देशैभरिबाट यी मान्छेले यो घटना घटाइदिएका हुन्, यी मान्छेले ल्याएर अनुसन्धान गर भनेर आम नागरिकको स्तरबाट, जनताको स्तरबाट, ग्राउन्ड लेभलको स्तरबाट जुन आवाज उठेको थियो, जसलाई कारवाहीको माग उठेको थियो, जसलाई अनुसन्धानको माग उठेको थियो, हामीले सरकार बनेको केही समयमै तपाईँहरूको उहाँहरूको गल्ती हो होइन, अब सम्मानित अदालतमा जाँदैछ उसले छुट्याउला, तर जनताले यो मान्छेलाई अनुसन्धान गर्नुपर्छ भनेपछि त अनुसन्धानको दायरामा त ल्याउनु पऱ्यो नि। अब हिजोको जस्तो समय होइन कि नक्कली भुटान शरणार्थीमा तल तलका मान्छेलाई ल्याउने, जसलाई ल्याउनु पर्ने थियो उनीहरूलाई चोख्याउने, उनीहरूलाई अनुसन्धानमा ल्याउँदै नल्याउने त्यो अवस्था छैन। जनताले, सारा नागरिकले अनुसन्धान गर्नको लागि माग गरिरहेका छन्, अनुसन्धानको घेरामा पर्नुपर्छ भनेर भनिरहेका छन् भने चाहे केपी ओली होस्, चाहे रमेश लेखक होस्, चाहे जोसुकै होस्, सबै मान्छेलाई हामीले सबै व्यक्तिलाई अनुसन्धानको दायरामा ल्यायौँ। सुशासनको पहिलो बाचा हामीले त्यहीबाट सुरुवात गर्दै गर्दै गयौँ। अहिले पनि हेर्नुभयो भने त्यतिखेर यहाँभन्दा अगाडिका सरकारहरूको बेडरुमसम्म एक्सेस, प्रधानमन्त्रीको बेडरुमदेखि किचनसम्म एक्सेस भएका र उनीहरूले नै चाहे भने मन्त्री राख्ने र फाल्नेसम्मको त्यो राज्यको निकाय भन्दा पनि माथिल्लो निकायको एक्सर्साइज गरिरहेका व्यक्तिहरू पनि राज्यलाई एउटा आफ्नो पपेट बनाएका थिए, मुठीमा राखेर चलाउन खोजेका थिए। ती व्यक्तिहरूलाई पनि त अहिले कानुनी दायरामा ल्याएर केही त हिरासतमा हुनुहुन्छ, केही अनुसन्धानको दायरामा हुनुहुन्छ। यी चिजलाई त पक्कै पनि एप्रिसिएट गरेर सुशासनको मामलामा हामी कटिबद्ध छौँ भनेर मैले तपाईँलाई भन्न खोजेको।
होइन, त्यही त अहिले यो सन्दर्भ हो। सुशासनको मामलामा चाहिँ जस्तो मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि, जस्तो सरकार यहाँले भन्नुभयो सरकार बनेको केही समयमा नै हामीले जनताले भनेको थिए केपी ओली रमेश लेखकलाई पक्राउ गर भनेर, उनीहरूलाई समातेर अनुसन्धान गर भनेर भन्नुभएको थियो भनेर जनताले भनेर भनेको थियो। त्यही अनुसार हामी आयौँ, केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो, रमेश लेखकलाई पक्राउ गर्नुभयो, पहिलो गोल हान्नुभयो। त्यस पछाडि दोस्रो गोल सुकुम्बासी बस्तीमा डोजर हानेर दोस्रो गोल हान्नुभयो। लगायतका गोलहरूका चरणहरू धेरै छन्। तर ती गोलहरू चाहिँ अहिले आएर चाहिँ आत्मघाती गोल साबित हुँदैछन् के। केपी पहिलो गोल हान्नुभयो केपी ओली र रमेश लेखकलाई समातेर उहाँहरूले अदालतले छाडिदियो।
तपाईँले ठ्याक्क यस्तो छ, अहिले ठ्याक्कै यो विश्वकपको प्रसङ्ग भएको हुनाले तपाईँले गोलमा लगेर जोड्नुभयो।
दोस्रो गोल हान्नुभयो सुकुम्बासी बस्तीमा डोजर हानेर, त्यो अहिले आफ्नै सरकारमाथि प्रश्न उठिरहेछ, तपाईँ नै सरकारमाथि प्रश्न उठाउँदै हुनुहुन्छ के गरेको त्यस्तो भनेर, तावाबाट निकालेर भुग्रोमा किन हालेको सुकुम्बासीले भनेर तपाईँहरू आफै भन्दै हुनुहुन्छ।
यस्तो छ,
गोल त अहिले आत्मघाती साबित हुँदैछ नि, होइन र?
यसमा मेरो स्पष्ट धारणा के हो भने तपाईँले सुकुम्बासी बस्तीमा लगाइएको डोजरको सन्दर्भमा मेरो सिधा धारणा छ। कसैले मलाई प्रश्न गर्नुहुन्छ या तपाईँले प्रश्न गर्नुभयो, आवश्यक पूर्ण रूपमा तयारी गरेर भरपुर तयारी गरेर गएको भए हुन्थ्यो नि त भनेर प्रश्न गर्नुभयो भने हुन्थ्यो, भरपुर रूपमा तयारी गरेर जानु पर्थ्यो। अलि त्यहाँ तयारी नपुग्या हो कि,
राज्य त्यहाँ चुक्या हो भनेर भन्ने छ।
भरपुर रूपमा तयारी नपुग्या हो कि भनेर मैले त्यहाँ पनि प्रश्न त उठाइरहेको छु। तर कसैले मलाई आएर या तपाईँले नै मलाई तयारी नगरिकन गएको हो त, पूर्व तयारी नै बिना तपाईँ जानुभएको हो त भनेर प्रश्न गर्नुभयो भने मेरो त त्यहाँ विमति रहन्छ। तयारी नगरिकन गएको होइन, तयारी गरेरै गएको हो। पूर्ण रूपमा तयारी नभएको होला तर तयारी गरेर गएको हो। कहिलेकाहीँ हामीले गरेका कामहरू चाहिँ पूर्ण रूपमा सफलतामुखी पनि नहुन सक्छन्, 100% नतिजा नल्याइन पनि सकिन्छ नि त। त्यसै कारणले गर्दा त 87% दिया हो नि हामीले। 100 दिनको हनिमुन पिरियडमा 100मा 100 दिनुपर्ने थियो नि त। 87 आउनुको कारण के भने 13% हामी अझै पनि राम्रोसँग काम गर्न सकिरहेका छैनौँ। कहीँ न कहीँ केही केही कुरा अलि नमिले नमिले जस्तो भइरहेको छ। त्यस कारण आफैले आफैलाई मूल्याङ्कन गरेर 13% कम दिएको हामीले।
होइन, सुकुम्बासीको हकमा चाहिँ तयारी नै पुगेन भन्छन् क्या मान्छेहरू चाहिँ।
होइन, तयारी नपुगेको भन्ने कुरामा
साउनको भेला आउँदैछ, तर भेला आउने बेलामा चाहिँ डुङ्गा बनाउन लाग्नु भयो अरे क्या तपाईँहरू।
म किन सहमत छैन भने, म किन सहमत छैन भने केवल एउटा मात्र उदाहरणलाई देखाएर तपाईँको तयारी पुगेको छैन भन्न मिल्दैन। केवल किर्तिपुरको होल्डिङ सेन्टरको मात्र उदाहरण दिएर अरू होल्डिङ सेन्टरमा बसेका होइन, अन्यत्र त्यस्तो छैन।
होइन, देशभरको स्थिति छ नि, बनेपामा त्यस्तै छ हेर्नु त।
तपाईँले होल्डिङ सेन्टरमा बसेका नागरिकहरू सुकुम्बासीको रक्षाको कुरा, आवासको कुरा, सुविधाको कुरामा त्यो समस्या उठेको, प्रश्न उठेको छैन। उहाँहरूलाई बरु छिटोभन्दा छिटो लाल पूर्जा दिने कुरामा चाहिँ सरकार तदारुकता हुनुपर्छ। अघि भर्खरै मात्रै पनि माननीय मन्त्रीज्यूहरूसँग कुराकानी भइरहेकै थियो। भूमि मन्त्री हुनुहुन्छ, पूर्वाधार मन्त्रीहरूसँग, उहाँहरू पूर्ण रूपमा लाग्नु भएको छ। तर आवश्यक रूपमा लगत सङ्कलनमा उहाँहरूले नै, जो सुकुम्बासी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नै अलि तदारुकता नदेखाएको हुनाले अलि केही समय लाग्ने कुरा मैले त्यो जानकारी प्राप्त गरेको छु। उहाँहरूले पनि सिरियसली भएर लगत सङ्कलनमा सरकारलाई सहयोग गरिदिनु भयो भने सरकारले लगत सङ्कलन गर्दा बित्तिकै आवश्यक प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो उहाँहरूको जग्गा व्यवस्थापनमा अगाडि बढ्नुपर्छ। यसमा त मेरो पनि रचनात्मक आलोचना, रचनात्मक सुझाव त सरकारलाई सदैव रहिरहन्छ। तर फेरि एउटै मात्र उदाहरण दिएर एउटै मात्र होल्डिङ सेन्टरमा बाढी पसेको कुरालाई लिएर तिमीहरूको तयारी पुगेन, तिमीहरू बिना तयारी यस्तो काम गरेका रहेछौ भनेर भन्नु चाहिँ अतिशयोक्ति हुन्छ। यो पूर्णत सत्य पनि होइन।
हुन त देशभरको स्थिति त्यस्तै छ के होल्डिङ सेन्टरको विषय चाहिँ।
देशभरको स्थिति तपाईँले कुरा गर्नुभयो भने ठ्याक्कै कहाँनिरको स्थिति, ल ठ्याक्कै यस्तो काठमाडौँको जस्तो बनेपाको पनि के,
हेर्नु बनेपामा त्यस्तै छ, हेर्नु न। किर्तिपुरको त भन्नै पर्दैन, तपाईँ यसमा त जानकारै हुनुहुन्छ होइन। भेल पस्ने, खाना नदिने।
बनेपामा पनि समस्या के छ भने तपाईँहरू सकेसम्म सुरक्षित स्थानमा जानुपर्छ भन्ने सरकारको उद्देश्य रहेको हुनाले स्थानान्तरण गरिएको हो। सुकुम्बासी बस्तीको सहजीकरण र सुरक्षाको निमित्त त सरकारले पनि सोच्नु पर्ला नि त। आज सोच्नुहोस् त, आज यो जुन अहिले
होइन त्यही त, अब लाल पूर्जा दिनुपर्ने हो कि त्यहाँ लगेर, जस्तो सरकारले सुकुम्बासी बस्तीमा डोजर हानेर होल्डिङ सेन्टरमा जसरी त्यहाँ लगेर असली सुकुम्बासी र नक्कली सुकुम्बासीको पहिचान गरेर लाल पूर्जा दिने र लाल पूर्जा दिने, नत्र अरूलाई सरकारले भनेको अपार्टमेन्टमा राख्ने जो भनेर भन्यो नि, अहिलेसम्म किन गर्न नसके भन्नु त?
त्यो त प्रक्रिया अगाडि बढिरहेकै छ नि, त्यसमा त प्रक्रिया त भन्दा बित्तिकै सर्लक्कै प्रक्रिया त पुरा अब लागेको के थियो भने छिटैभन्दा छिटै लगत सङ्कलन हुन्छ र हामीले उहाँहरूलाई लाल पूर्जा वितरण गरौँला भन्ने विश्वासको साथमा हामीले त्यो व्यवस्थापनमा आवश्यक प्रक्रिया अगाडि बढाएको हो। तर लगत सङ्कलनमा अलिक ढिलाइ भएको हुनाले, आवश्यक प्रक्रियाहरू अलिक केही ढिलाइ भएको हुनाले मात्रै हो। यति कुरा चाहिँ तपाईँलाई भनिदिन्छु, यो उहाँ मन्त्रीज्यूहरूले पनि भन्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ। मैले पनि हाम्रो सरकारको तर्फबाट चाहिँ छिटै नै, धेरै समय लाग्दैन, अब उहाँहरूको हातमा लाल पूर्जा पर्नको निमित्त र उहाँहरूको सुरक्षित व्यवस्थापनको निमित्त धेरै समय कुरिरहनु पर्दैन। यसलाई जसरी चाहिँ पोलिटिकल इस्यु बनाइएको छ, राजनीतिक विषय बनाइएको छ, केही समयमा यो पूर्णत समाधान भएर ए राम्रै भएको रहेछ नि, राम्रै गरेका रहेछौ नि भनेर तपाईँले पनि तारिफ गर्नुहुन्छ।
अब दोस्रो गोलसम्मको चाहिँ कुरा गऱ्यौँ हामीले। तेस्रो गोल चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह सदनमा आएर, सदनको रोस्टममा आएर, सार्वभौमिक संसदको रोस्टममा आएर सिमानाको विषयमा बोल्नुभयो कि नेपालले पनि भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्री बोल्नुभयो र तपाईँहरू तल बसेर प्यार्र ताली बजाउनु भयो, टेबल ठोक्नुभयो। त्यो कुरा यहाँलाई चित्त बुझेरै बजाउनु भयो कि ताली यहाँले चाहिँ बजाउनु भएन ताली?
अब यसमा यस्तो छ, म इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने त्यो दिन म संसदमा थिइनँ, तर फेरि म संसदमा थिइनँ भनेर अरू साथीहरूले गरेका कुराहरूमा म पुरै पूर्ण रूपमा अनुत्तरदायी आन्सर चाहिँ दिनेवाला छैन।
चुच्चे नक्साको बारेमा त यहाँहरू नि पटक पटक
त्यो दिनमा प्रधानमन्त्रीज्यूको आशय के थियो भन्ने कुरा यो अलिक परराष्ट्रसँग सम्बन्धित विषय भएको हुनाले चाहिँ डिप्लोमेटिक टक भएको हुनाले, कूटनीतिसँगको विषय भएको हुनाले यसरी मैले साट्ट जवाफ दिन मिल्दैन। यसको रूपमा पूर्ण रूपमा परराष्ट्र मन्त्रीज्यूले रोस्टममा उभिएर प्रष्टीकरण दिइसक्नु भएको छ, के हो उहाँको आशय, के हो, किन त्यस्तो गर्न खोज्नु भएको हो, किन त्यस्तो के आशयले के उद्देश्यले बोल्नु भएको हो भन्ने कुरामा टोटल्ली रूपमा परराष्ट्र मन्त्रीले पूर्ण रूपमा जवाफ दिइसकेको हुनाले मैले यो विषयमा छिराउनु परेन, किनकि यो सानो विषय होइन, संवेदनशील विषय हो। त्यसमा उहाँको इन्टेन्सनमा मलाई कति पनि डाउट छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्न खोजेको इन्टेन्सनमा मलाई डाउट छैन, तर कहिलेकाहीँ भन्न खोजेको एउटा हुन्छ, तर शब्द न हो, शब्द र या ल कमा फुल स्टपले पनि तलमाथि थोरै अलि फरक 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 सुनिन सकिन्छ।
भनेको चिप्लिनु भयो प्रधानमन्त्री।
चिप्लिनु भयो भन्दा पनि आशय उहाँको गलत होइन, भन्न खोजेको उहाँले सही थियो, तर भनिरहनु के भयो भन्ने कुरामा चाहिँ के भन्नुभयो भन्ने कुरामा त फेरि परराष्ट्र मन्त्रालयले स्पष्ट जवाफ दिइसकेको छ, दिइ नै सकेको छ।
तपाईँलाई चित्त बुझ्यो त्यो जवाफ?
परराष्ट्र मन्त्रीज्यूले,
प्रधानमन्त्रीले जे बोल्नुभयो नि, चिप्लिएर होस् अथवा नचिप्लिएर होस्, आशय उहाँको जे होस्, आशय त्यस्तो नहुन पनि सक्ला, तर प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसमा चाहिँ तपाईँलाई ठिकै बोल्नुभयो भनेर भन्ने नै छ।
मैले तपाईँलाई भनिसकेँ नि, प्रधानमन्त्रीको आशयमा मलाई डाउट छैन। सम्माननीय प्रधानमन्त्री राष्ट्रियताप्रति एकदमै धेरै चिन्तित हुनुहुन्छ भन्ने कुरा त उहाँ स्वयं मेयर हुने बेलामा उहाँले आफ्नो ब्याकग्राउन्डमा लागेको ग्रेटर नक्साले, ग्रेटर नेपालको नक्साले उहाँलाई प्रश्न पार्दछ।
ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, महानगरपालिकामा भारतीय फिल्महरू चलचित्रहरू चल्नकै लागि बन्द गर्नुभएको थियो।
उहाँ नेपाल देशपछि र
हो त त्यस्तो बोलेर आएको हिजोको मेयर आज प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यस्तो अभिव्यक्तिहरू चाहिँ किन दिएको होला भनेर भन्छन् के।
राष्ट्रियताप्रति कति चनाखो हुनुहुन्छ, कति सिरियस हुनुहुन्छ भन्ने कुरा ती इक्जाम्पललाई लिँदा पनि स्पष्ट हुन सकिन्छ। त्यस्तिको व्यक्तिले त्यसरी त्यो आशयबाट चाहिँ नेपालको भूमि भारतले मिचेको हो र मिच्नुपर्छ, मिचेको ठिकै भयो भन्ने उद्देश्यबाट, त्यो पर्सपेक्टिभबाट त बोलेको हो भन्ने कुरामा व्याख्या गर्छौँ भने त त्यो टोटल्ली रङ इन्टरप्रिटेसन हो नि त। त्यस अर्थमा उहाँको इन्टेन्सन पनि गलत थिएन। उहाँले भन्न खोजेको कुरा के हो भन्ने कुरा परराष्ट्र मन्त्रालयले स्पष्ट भनिसकेको हुनाले यसमा थप बहस गरिरहनु आवश्यक छ जस्तो लाग्दैन मलाई।
अब संसदमा यहाँहरूको सङ्ख्या ठुलो छ, प्रतिपक्षको सानो छ। साँच्चीकै जस्तो हाम्रो चाहिँ के अभ्यास छ भनेदेखि संसदीय राजनीतिमा सदन भनेको चाहिँ प्रतिपक्षको हुन्छ, सरकार चाहिँ सत्ता पक्षको हुन्छ। साँच्चीकै त्यो संसदमा जुन खालको हुनुपर्थ्यो हामीले नै पेलेर गइरहेछौँ भनेर भने चाहिँ लाग्दैन यहाँहरूलाई। जस्तो यहाँ त सडकमा हिजो सडक आन्दोलन गरेर आउनुभएको व्यक्ति
तपाईँलाई एउटा कुरा भनिदिउँ मैले, तपाईँले पेलेर गयो जस्तो लाग्छ। हेर्नुहोस्, हाम्रो असन्तुष्टि चाहिँ, हाम्रो चाहिँ असन्तुष्टि कहाँ छ भने सदन प्रतिपक्षको हो, त्यसमा नो डाउट।
होइन, हरेक विषयमा।
अहिले सत्ता पक्षका मान्यहरूको कुरा र सदन प्रतिपक्षको मान्यहरूको कुरा सुनिरहनु भएको छ होला। प्रतिपक्षले कति समय लिनुभएको छ सदनमा बोल्नको लागि, सत्ता पक्षले कति समय लिनुभएको छ ल हेर्नुहोस् त। पेलेर गएको भए त सबभन्दा बढी समय त सत्ता पक्षलाई हुन्थ्यो होला नि त। स्वाभाविक रूपमा गणितीय हिसाबले बढी छौँ, बढी हिसाबले चाहिँ धेरै मान्छे बोल्दाखेरि अलिक धेरै सत्ता पक्षको आवाज सुनिन्छ होला। त्यो गणितीय हिसाबमा मात्र भएको, प्राथमिकताको हिसाबले भएको होइन। प्रतिपक्षमा अलिक थोरै सङ्ख्या छ, 182 त सत्ता पक्षकै छ, त्यस कारणले गर्दा एक दुईजना बोल्दा पनि 182 मिनट त यत्तिकै जान्छ। त्यो हिसाबले गणितीय हिसाबले बोल्दाखेरि चाहिँ काउन्टेबल हिसाबले बोल्दा सत्ता पक्षको अलि बढी भोइस, अलि बढी समय दिए जस्तो देखिन्छ।
एक एकजना एक एक मिनट बोल्दा पनि।
तर सबभन्दा बढी को बोलिरहनु भएको छ भने परिमाणात्मक हिसाबले होइन कि परिणाम हिसाबले चाहिँ उहाँहरूले बोलिरहनु भएको छ, गुणात्मक हिसाबले उहीँ बढी बोल्नु भएको छ, प्रतिपक्ष नै बढी बोलिरहनु भएको छ, समय उहाँले बढी लिइरहनु भएको छ। सबभन्दा
होइन, समय लिनु मात्रै अथवा धेरै समय बोल्नु मात्रै त होइन होला नि त फेरि।
होइन, सदनमा के हो त? सदनमा त छलफलको विषय नै हो। सदनमा भनेको त जनताका मुद्दा सबभन्दा बढी उठाउन कसले पाउने, कसले नपाउने, या कुन कुन विधेयकमा या कुन कुन ल मेकिङ प्रोसेसमा कसले सहभागी हुने नहुने भन्ने कुरा नै हो। सदन भनेको त विधि विधान निर्माण गर्ने थलो नै हो। कानुन निर्माण गर्ने थलोमा त विचार, बहस, छलफलमा सबभन्दा बढी सहभागी हुने चिजलाई नै आधार मानेर पेलेको र नपेलेको भन्ने निर्णय लिने होला नि त। त्यस कारणले गर्दा यो आधारमा त टेक्नुभयो भने त प्रतिपक्षलाई भन्दा बढी समय त हामीलाई दिएकै छैन। सबभन्दा बढी हाम्रो त सभामुखसँग बेला बेलामा इन्टरनल ढङ्गले हामीलाई किन तपाईँले पेल्नु भएको हो सत्ता पक्षलाई भनेर उहाँहरूसँग हाम्रो बरु अलिकति असन्तुष्टि गुनासो रहन्छ।
ए, सभामुखले तपाईँहरूलाई नै चाहिँ पेल्नु भएको जस्तो लाग्छ, सत्ता पक्षलाई नै अलिकति पेलेकै जस्तो लाग्छ।
हामीलाई अलि भन्नाले समय हामीलाई भन्दा बढी प्रतिपक्षलाई दिइरहेको जस्तो देखिन्छ, प्रतिपक्ष समय लिइरहनु भएको छ। असन्तुष्ट चाहिँ हुनपर्ने खास हामी हो क्या, सत्तापक्ष असन्तुष्टि हुने हो नि। हामीलाई समय पाइएको छैन, हामी सानो थोरै बोल्न पाउँछौँ। अब प्रतिपक्षको बेन्च सुरुमै उठ्नुहुन्छ, बोल्नुहुन्छ, सबै नागरिकका इस्युहरू मजाले उठाउन पाइरहनु भएकै छ। उहाँलाई टाइमको लिमिटेसन पनि छैन, उहाँले 15 मिनट भनेको ठाउँमा 20-25 मिनटसम्म लगातार बोलिरहनु भएकै छ। जनताको आवाज मुखरित पार्ने थलोको रूपमा उहाँले मजाले प्लेटफर्म प्रयोग गर्नुभएको छ। तर हामी त सर्टेन टाइममा मात्र बोलिरहेका हुन्छौँ, धेरै राम्रोसँग बोल्न पनि पाइरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको कुरामा त तादादमा मिलेन। प्रतिपक्षलाई पेलेर गएको संसदमा यस्तो संस्कार, यस्तो पद्धति रहँदैन। सत्तापक्षको भन्दा बढी स्वर, सत्तापक्षभन्दा बढी समय प्रतिपक्षले पाइरहेको छन् भन्नुको मतलब चाहिँ पेलिएको भन्ने त लागेन नि त। मैले त्यसरी त्यसलाई डिक्लेरेसन त्यसरी गर्न खोजेँ।
सरकारमा जानुभएको पनि 100 दिनभन्दा धेरै भइसक्यो। अघिल्लो निर्वाचन ताका चाहिँ तपाईँहरूको पार्टी सभापतिले यो विषय जोड्नै पर्यो, तपाईँहरू सभापतिले भन्नुभएको छ 100 दिन चाहिँ हामीलाई सरकार चलाउन दिनुहोस्, हामी विदेशका गल्ली गल्लीमा चाहिँ पर्चा टाँस्छौँ, नेपालमा आउनुहोस् भनेर भन्नका लागि भनेर सभापतिले अघिल्लो निर्वाचनमा भन्नुभएको थियो। सभापतिले त्यो कुरा बिर्सनु भयो होला, उहाँलाई धेरैतिरको भार छ नि, त्यो त ठुलो पार्टीको सभापति। तपाईँहरूको चाहिँ सम्झनामा होला, सभापति रवि लामिछानेसँग भेट्दाखेरि सभापतिज्यू तपाईँले अघिल्लो चुनावमा चाहिँ 100 दिन सरकार सञ्चालन गर्ने समय दिनुहोस्, विदेशमा पर्चा टाँस्छौँ भनेर भन्नुभएको थियो, त्यो चाहिँ किन नगर्नु भयो? सरकार सञ्चालन गरेको त 100 दिन त भयो त, हामीलाई किन नपठाउनु भयो पर्चा टाँस्नलाई भनेर भन्नु हुँदैन?
यस्तो त्यो बिम्बात्मक प्रयोग हो। बाहिरी देशमा गएर नेपालमा फर्क भनेर प्रचार टाँस्नु भनेको उहाँले एउटा साङ्केतिक ढङ्गले हामीले यो काम गर्दैछौँ भनेर उहाँले बुझाउन खोज्नु भएको हो। मान्छे नेपाली नागरिक जो विदेश जानुभएको छ उहाँलाई के के भयो भने देशमा फर्किनुहुन्छ त भनेर प्रश्न गर्नुभयो भने उहाँका दुई तिनवटा जवाफ आउँछन्। जवाफ त धेरै आउला, तर क्रमिक रूपमा जवाफ आउने क्रममा एउटा कुरा भन्नुहुन्छ, स्थिर सरकार भन्नुहुन्छ उहाँहरूले। सरकार स्थिर भइदियो भने हामीलाई आएर काम गर्न सजिलो हुन्छ।
होइन, स्थिर सरकार भन्दा पनि पहिलो चाहिँ भन्नुहुन्छ रोजगारी भनेर भन्नुहुन्छ क्या, पहिलो चाहिँ स्थिर सरकार भन्नु हुँदैन।
सुन्नुहोस् न, रोजगारीमा त्यहाँ जाँदैछु म, त्यहाँ रोजगारी क्रिएट होइन सुन्नुहोस् न, पहिला त यहाँ आएर बस्नको लागि चाहिँ वातावरण शान्त हुनु पऱ्यो क्या।
होइन, पहिलो चाहिँ स्थिर सरकार भन्दा पनि रोजगारी भन्नुहुन्छ।
रोजगारी भनेको अलिक पछाडि हो क्या। पहिला स्थिर सरकार नभएसम्म, पोलिसी राम्रो नबनेसम्म रोजगार त क्रिएटै हुँदै हुँदैन नि। उहाँले भन्ने रोजगार हो, रोजगारभन्दा अगाडि चाहिँ के के कुराहरू मिल्नुपर्छ भन्ने कुरामा त बौद्धिक लेभलका व्यक्तिहरूले पहिला स्थिर सरकार चाहियो, सुशासनको प्रत्याभूति हुनु पर्यो, ताकि कुनै पनि व्यवसायीले काम गरिरहँदा कसैलाई गएर घुस खुवाउनु नपरोस्। कुनै पनि व्यवसायीले केही काम गर्छु भनेर हुटुटी पालिरहँदा, लगानीकर्ताले लगानी गर्छु भनेर आइरहँदा मन्त्री प्रधानमन्त्रीलाई अलिकति दुई चारवटा मुठो बुझाउन नपरोस्। त्यसपछि उद्योग कल कारखाना मजाले खुल्छन्। सुशासन भयो भने भ्रष्टाचार कम अन्त्य हुन्छ। स्थिर सरकार भयो भने 5 वर्षसम्म त्यो सरकारले आफ्नै पोलिसी निर्माण गर्छ र दायाँ बायाँ केही पनि ढल्किन्न, उसले आफ्नो भिजन अनुसार काम गर्न दिन्छ र त्यो व्यापारी व्यवसायी लगानीकर्तालाई पनि एउटै मात्र सरकारको पोलिसीमा काम गर्न सहज हुन्छ। पटक पटक फेरिरहँदा एउटा सरकारको पोलिसी एउटा, अर्कोको पोलिसी अर्को, अर्कोको अर्को गर्दाखेरि ऊ अन्यल हुन्छ। त्यस कारणले गर्दा स्थिर सरकारले स्थिर बिजनेसम्यानहरू पनि, स्थिर लगानीकर्ताहरू पनि बिस्तारै भित्रिँदै जान्छन्। त्यसले गर्दा उनीहरूलाई चाहिने जनशक्तिको निर्माण हुन्छ, जनशक्ति आवश्यकता पर्दछ। अनि तब मात्र जनशक्तिको आवश्यकता पऱ्यो भने नेपालभित्रको इफोर्टले पुगेन, नेपालभित्र जनशक्तिले पुगेन भने ल जो जो विदेश जानुभएको छ आउनुहोस्, तपाईँको लागि रोजगार यहीँ छ भनेर भनिन्छ। र यो त कति प्रोसेस छ, यही प्रोसेस अनुसार काम गर्न खोज्या हो भने त हामीले स्थिर सरकार बनायौँ बनाउने बन्दैछ, चलिरहेको छ। सुशासनको अभ्यासमा स्ट्रिक्टली भएका छौँ, जिरो टलरेन्स नै नीति लिएका छौँ। लगानीकर्तालाई उत्साहित हुने किसिमका कामहरू अर्थमन्त्रीज्यूबाट, प्रधानमन्त्रीज्यूबाट बेला होइन बेला बेला सेयर बजारको कुरा भनेको अहिले फरक पाटो हो त्यो।
त्यो त सेयर बजारमै देखिहाल्यो नि।
लगानीकर्ता उत्साहित हुनुहुन्छ कि हुनुहुन्न, व्यापारीहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त्यही छैनन् भनेर सायद हिजो प्रधानमन्त्रीले भेट्नु भएको होला नि, त्यही भएर त भेट्नु भएको होला नि।
छैनन् नि। खुसी भइदिएको भए सेयर बजार त्यति बेला हरियाली हुनुपर्ने हो नि।
के कारणले गर्दा दुःखी हुनुभयो त, आउनुहोस् न लाग्नुहोस् भनेर प्रधानमन्त्रीले दुई चरणमा भेटघाट गरिसक्नुभयो।
भनेको यहाँको बुझाइ चाहिँ सभापतिले जे भन्नुभयो 100 दिनमा चाहिँ नि हामी विदेशका गल्ली गल्लीमा पर्चा टाँस्छौँ भने त्यो बिम्बात्मक हो।
त्यो त बिम्बात्मक हो नि, त्यो सहज होइन।
तपाईँले भनेको चाहिँ जे नि बिम्बात्मकै हुँदो रहेछ के।
यस्तो हो नि, साङ्केतिक
मन्त्रीले खुट्टा भाँचिदिन्छ भने खुट्टा भाँचिदिन्छु ठेकदारको काम नगर्ने ठेकदारको भनेर भन्नुहुन्छ, अनि फेरि तपाईँहरू किन त्यसो भन्नुभयो मन्त्रीले भनेर हामीले सोद्धाखेरि त्यो पनि बिम्बात्मक रूपमा नै त भन्नुभयो हो नि, कहाँ खुट्टा भाँच्छु भन्नुभयो त मन्त्रीले भनेर भन्नुहुन्छ।
यस्तो हुन्छ, हामीले भन्ने शब्दावलीहरूको अर्थ के हो भन्ने बुझ्नुपर्छ।
सरकारका मन्त्रीहरूले गरेको काम, सरकारका प्रधानमन्त्रीले बोलेको बोली, मन्त्रीहरूले बोलेको बोलीको चाहिँ ढाकछोप गर्दा गर्दै बचाउ गर्दा गर्दै यहाँहरू व्यस्त हुनुहुन्छ के।
बचाउ सुन्नुहोस् है, तपाईँले एउटा के बुझ्नुपर्छ भने हामी रक्षात्मक अवस्थामा हामी कहिले पनि बचाउ गर्दैनौँ, रक्षात्मक अवस्थामा हामी छैनौँ। जे सही हो त्यो सही कुरालाई प्रचार पनि गर्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अब केही तत्त्वहरू छन् जुन तत्त्व चाहिँ अहिलेसम्म सत्ताको रसस्वादन गरेर मैमत्त भएर भुँडी ठुलो बनाएर राज्यलाई आफ्नो पिवा बनाएर बसेका ती व्यक्तिहरू अहिले सत्ताबाट कहाँ हो कहाँ उसिटिएका छन्। उनीहरूलाई त त्यो आनन्दको निद्रा पनि लागेकै छैन। यति छटपटावट छ कि कहिले यो राज्यलाई, यो सत्तालाई, यो सरकारलाई नेगेटिभ बनाउने कुन चाहिँ नराम्रो कुरा निकालेर फ्याट्ट त्यसलाई प्रचार बढी गरेर जनताको दिमागमा इन्जेक्ट गरिदिइहाल्ने भनेर त्यो बाटो हेरेर बसेका छन्। ती व्यक्तिहरूको लागि त सानसाना कुराले पनि ठुलो इस्यु बनाइन्छ, ठुलो भाइब्रेसन क्रिएट गरिदिन्छन्। तर हाम्रो नियत त त्यस्तो रहनु हुँदैन नि त। उनीहरूको निमित्त हामी नराम्रो, उनीहरूको निमित्त हामीले त्यही बहसलाई डाइभर्ट गरिदिएर नबसौँ। सरकारले गरेका लिएका नीतिहरू, गर्न खोजेका कामहरूलाई पनि जनतासँग राम्रोसँग बुझाउनु पर्यो। त्यसमा तपाईँहरूको सबभन्दा बढी भूमिका हुन्छ। हाम्रो त काम गरिरहेका छौँ, विशेषतः सबभन्दा बढी सञ्चारकर्मीहरूको भूमिका हुन्छ, सञ्चार जगतको भूमिका हुन्छ। उहाँहरूले सरकारले गर्न खोजेका कामहरूलाई राम्रोसँग जनतालाई बुझाइदिनु भयो भने तब मात्र यी विषयान्तर भएर जे जे कुराहरू अन्यत्र मोडिन खोजिरहेका छन् त्यो मोडिन खोजेको विषयबाट सर्लक्कै डेलिभरको बेसमा या सरकारको केन्द्रित, सरकार केन्द्रित र डेलिभर केन्द्रित बहस बन्छ नि त। यसर्थ जे जे भन्नुभएको छ केही केही कुराहरूमा मेरा पनि विमति छन् नि, सबै कुरामा कहाँ सहमति छन् त। केही शब्दावलीमा विमति होला नि, यस्तो भन्नु पर्थ्यो, नभनिदिएको भए हुन्थ्यो, योभन्दा राम्रो हुन्थ्यो, योभन्दा अलि नराम्रो भएको छ, हामीले पनि डिफेन्स गर्न गाह्रो भइरहेछ भनेर हामी पनि बेला बेलामा सुझाउँछौँ नि त।
त्यही त विमति छ नि, त्यो विमतिको पोको चाहिँ किन खोल्नु हुँदैन के?
यो के हो त? यो विमतिको पोखो खोलिरहेका छौँ त।
किन उटुस मुटुस पारेर राखिरहनु भएको छ के?
तपाईँले गलत बुझ्नुभयो। संसदमा हाम्रो सत्तापक्षका साथीहरूले मजाले रचनात्मक सुझाव दिइरहनु भएको छ त, रचनात्मक ढङ्गले आलोचना गरिरहनु भएको छ त, त्यो विमति होइन र? विमति भन्दा पनि त्यो खबरदारी होइन र? हामी जे गर्दा पनि चुपचाप लागेर बसेका छौँ त, छैनौँ नि त। अस्ति भर्खरै विभिन्न घटनाहरूमा चाहिँ आत्मदाह भएका छन्। हामी जिम्मेवार पन्छिन मिल्दैन है दीपक नेपालीको आत्मदाहबाट, अरूलाई मात्र दोष देखाएर, सरी गणेश नेपाली, स्थानीय तहलाई या अरू कसैलाई जिम्मेवार बनाएर हामी पन्छिन मिल्दैन भनेर भनिरहेकै छौँ नि।
गणेश नेपाली।
सञ्चार गृहमा राखिएका के गाडीहरूको विषयमा पनि सरकारले स्पष्ट जवाफ दिनुपर्छ है, सरकारमाथि क्वेसन तेर्सिएको छ भनेकै छौँ, नो डाउट।
यहाँहरूकै नेताकै गाडी चाहिँ रहेछ क्या कान्तिपुर मिडिया अगाडि।
विभिन्न किसिमका सुकुम्बासी प्रक्रियामा पनि, सुकुम्बासी प्रकरणमा पनि अलि राम्रोसँग व्यवस्थापन गर्नुपर्छ है।
कारबाही हुन्छ उहाँहरूलाई अब।
उनीहरू पनि मानव मान्छे हुन्, मानवताको दृष्टिकोणले राज्य सरकार र पार्टीभन्दा पनि ठुलो मानवता हो। मानवता दृष्टिकोणले तपाईँले उनीहरूको उचित व्यवस्थापन गर्नुपर्छ भनेर भनिरहेका छौँ नि। मन्त्रीहरूले पनि जनताका गुनासो मजाले सुनिदिनुहोस् है। सिंहदरबार अब जनताको लागि त टाढाको ठाउँ हुनु हुँदैन, सबभन्दा नजिकको ठाउँ हुनुपर्छ, पानी 15 जस्तै हुनुपर्छ सिंहदरबार एउटा पीडितको लागि भनेर भनिरहेका छौँ नि। भन्ने प्लेटफर्ममा पनि भनेका छौँ, सार्वजनिक रूपमा पनि बेला बेला हामी रचनात्मक रूपमा सुझाव दिइरहेका छौँ। योभन्दा बढी चाहिँ के भन्नुहुन्छ? यो त एकदम पूर्ण रूपमा आन्तरिक लोकतन्त्र मजबुत भएको पार्टी हो। धेरै साथीहरूले सरकारको खबरदारी गर्नुभएको छ, रचनात्मक सुझावहरू दिइरहनु भएको छ, रचनात्मक ढङ्गले आलोचना गरिरहनु भएको छ। तपाईँले भन्नुहुन्छ अनि बोल्नु नै भएको छैन, पोकै खोल्नुहुन्न, योभन्दा पोको त कति खोल्नु, कि तपाईँले त सिधा रूपमा सरकारलाई आलोचना मात्र गाली मात्र गरेर बसेर भन्ने नियतले भन्नुभयो भने त्यो चाहिँ सम्भव छैन। हामी सरकारलाई गाली गर्न आएको होइनौँ, हामी सरकारलाई सपोर्ट गर्न आएको हो, सरकारलाई काँध थाप्न आएको। तिमीले गलत गर्दा खबरदारी गर्ने र सँगसँगै हिँड्दा कहिलेकाहीँ बाटो बिग्रिन्छ भने, अलिकति खुट्टा खोच्याङ खोच्याङ भयो भने, अलिकति खुट्टा दोब्रिन थाल्यो भने ए ठिकै भयो भने झन् दोब्राउनु खोज्ने होइन, काँधमा हाल्ने, आउनुहोस् म तपाईँको साथमा छु भनेर काँधमा बोकेर हिँडेर जनताको अपेक्षा र नागरिकको अपेक्षा सँगसँगै देश निर्माणको जुन हुटुटी छ त्यो यात्रामा अगाडि बढ्ने हो नि त।
अब सुशासन सुशासन भनेर यहाँहरूले चाहिँ सुशासनको चाहिँ रटा नै लगाउनुहुन्छ कि सुशासन चाहिँ हामीले पहिलो प्राथमिकता हो, सुशासन सुशासन सुशासन, भ्रष्टाचार नियन्त्रण भ्रष्टाचार नियन्त्रण, पारदर्शिता पारदर्शिता भनेर भन्नुहुन्छ। सुशासनकै सवालमा पनि केही समय अगाडि प्रधानमन्त्रीको नाम लिएर एकजना व्यक्तिले होल्डिङ सेन्टरमा तँलाई प्रधानमन्त्री खुकुरी लिएर आउँछु भनेर एकजना सुकुम्बासीले होल्डिङ सेन्टरबाट भन्नुभयो र उहाँलाई समातिएर केरकार गरियो, प्रहरी लगाइयो, उहाँलाई समाइयो, केरकार गरियो। त्यस्तै अभिव्यक्ति चाहिँ प्रधानमन्त्रीका पनि आउँथ्यो कि कुनै समय सिंहदरबार आगो लगाइदिन्छु भनेर चाहिँ नि उहाँ आफै मेयर हुँदाखेरि त्यस्तो खालको अभिव्यक्ति आउँथे। त्यस्तै हो कि क्या अरे सुशासन भनेको चाहिँ सरकारको विरोधै गर्नु नहुने, विरोध गर्नेहरूलाई समाइहाल्ने। योभन्दा अगाडिको सरकार हुन्थ्यो नि, केपी शर्मा ओलीको सरकार थियो नि, तपाईँहरू सरकारको विरोध गर्नुहुन्थ्यो, तपाईँहरूलाई समाइहाल्थ्यो कि।
सुन्नुहोस् न, अब सरकारको विरोध गर्ने
प्रविधि त त्यस्तै देखियो होइन, केपी ओलीलाई फ्याँकेर केपी ओलीको ड्याड ल्याइयो पनि भन्छन् कि मान्छेहरू, त्यो प्रविधिको सरकार ल्याइयो भन्छन् कि।
भन्ने मान्छेहरूको तर्कसँग नजाउँ। यसमा स्पष्ट कुरा के हो भने राज्यको अभिभावक देशको प्रधानमन्त्रीलाई खुकुरी लगेर काटिदिन्छु त भन्न कसैले पनि मिल्दैन नि त। त्यो त संविधानभन्दा प्रतिकूल भयो नि। त्यसले त त्यस्ता व्यक्तिलाई कारवाही गरिएन या कारवाही नभन्दा पनि सचेत गराइएन भने त्यसले त भोलि आएर अर्को किसिमको अराजकता फैलिन सक्ने सम्भावना त उत्तिकै रहन्छ नि त।
अनि सिंहदरबार जलाइदिन्छु भनेर भन्ने व्यक्तिहरू पनि त
त्यो त आवेगात्मक प्रतिक्रिया थियो भनेर उहाँले स्वीकारेर पछि स्ट्याटस डिलिट गरिसक्नु भएको छ नि। आवेगात्मक प्रक्रिया थियो भनेर स्ट्याटस डिलिट
त्यो अनि सुकुम्बासीको होल्डिङ सेन्टरमा बसेको व्यक्तिको चाहिँ आवेग थिएन होला त, उसले त सुविचार भनेर भनेको थियो होला त, खाना पाएको थिएन बिचराहरूले, घरबार विहीन भएका थिए, राज्यले घरबार विहीन बनाएको थियो।
होइन, त्यसलाई उहाँलाई सचेत गराएर उहाँलाई
राज्य भनेको अहिले आएको सरकारले मात्रै भन्न खोजे होइन, पुराना राज्यहरूदेखि अहिलेसम्म घरबार विहीन भएको व्यक्तिले चाहिँ
होइन उहाँलाई राज्यले त्यसो ठुलो ठुलो केही गरेको छैन, आपराधिक मुद्दा लगाएको छैन, तैँले यस्तो किन गरिस् भनेर त यातना पनि दिएको छैन। केही दिन ल्याएर सचेत गराएर यस्तो हुनुपर्छ है, असल राज्यमा असल सौम्य र सभ्य समाज पनि निर्माण हुनुपर्छ, केही शालीनताका स्वरहरू पनि सुनिनुपर्छ भनेर चाहिँ केही ढङ्गले एक दुई दिन सुझबुझ मात्र गराएर छोड्या हो भने त त्यसलाई उहाँलाई ठुलो मुद्दा त केही पनि हालेको छैन नि त। त्यो त उहाँको घरै बाहिर उठबास गराउने ढङ्गले उहाँको जिन्दगी नै तहस नहस गर्ने किसिमका हमला मुद्दाहरू मामिला त भएको छैनन्, उहाँ त छोडी पनि सकिया छ राज्यले।
भनेको यो घटनाले राज्यको चरित्र चाहिँ हिजोको राज्यहरू र अहिलेको राज्य सञ्चालकहरूको राज्यको सञ्चालन गर्ने चरित्रमा चाहिँ खास फरक देखिएन भन्ने नै पुष्टि हुन्छ होइन?
होइन हिजोको राज्य
होइन, त्यो त यहाँहरू स्वयं साक्षी हुनुहुन्छ नि। हिजो सरकारको विरोध गर्दा तपाईँहरूलाई समाइन्थ्यो नि, फेसबुकमा स्ट्याटस ल्याउँदाखेरि पक्राउ गरिन्थ्यो नि, त्यसै गरी फेसबुकमै बढै विरोध भयो भने सामाजिक सञ्जालै बन्द गरिदिएको थियो नि सरकारले।
होइन, हिजोको राज्यले के भयो हुँदा समात्थ्यो र अहिलेको राज्यले के हुँदा पनि समातिरहेको छैन भन्ने कुरा त राम्रोसँग देख्नुहुन्छ नि त। हिजोको राज्यले राज्य विरुद्ध बोल्दाखेरि हामीलाई 8 दिनसम्म लगेर हिरासतमा राख्थ्यो, कुट्थ्यो, यातना दिन्थ्यो। अहिलेको राज्यले सरकारको विरुद्धमा उभिएका मान्छेलाई पनि त्यो वातावरण नभाँडियोस्, अलि शान्त होस्, सौम्य होस् भन्ने नियतको साथमा, उद्देश्यको साथमा केही ढङ्गले व्यवस्थापनमा मात्र अगाडि बढेको र उसलाई केही समय शान्त मात्र बनाउन खोजेको जस्तो देखिन्छ नि त। कानुनको डन्डा भनेको कहिलेकाहीँ
त्यही त अरूले अरूको राज्य सत्तामा हुँदाखेरि त्यसो गर्दाखेरि चाहिँ निरङ्कुश भएको, अनि आफू हुँदा चाहिँ संयमित बनाउनुको सभ्य समाज बनाउन खोज्या।
होइन त्यसरी ड्याम ड्याम बुटले हानेर, त्यसरी लाठी प्रहार गरेर, छातीमा गोली हानेर लगेको व्यक्तिलाई ल त्यस्तो आदेश दिने राज्यलाई त हामीले कसरी शान्त मान्न सकिन्छ र? त्यो त निरङ्कुशता नै हो नि। तर अहिलेको राज्यले, अहिलेको सरकारले त न कसैलाई गोली हान्ने आदेश दिएको छ, न कसैलाई लात्ती हान भनेर आदेश दिएको छ, न कसैलाई बडाङ बुडुङ ठोक्दे, मार्दे, कुट्दे भनेर आदेश दिएको छ। त्यस्ता किसिमका हो केही त्रुटिहरू। मैले भने नि, सरकार त हाम्रो छ, सत्ता हाम्रो छैन, केही आवश्यकीय रूपान्तरण आवश्यक छ, केही तहका रूपान्तरण आवश्यक छ। त्यो रूपान्तरण नभइरहँदा केही छिटफुट त्यस्ता बासिटाहरू देखिन्छन्, तर त्यसमा राज्यको माथिको नेक्सस कतिको छ भन्ने कुरा हो नि त। पहिला त के हुन्थ्यो, सिधै प्रधानमन्त्रीको डिरेक्टली फोन जान्थ्यो, निर्देशन जान्थ्यो, गृहमन्त्रीको निर्देशनबाट जनतालाई कुटिन्थ्यो, माइतीघरमा आन्दोलन गरिरहेका मान्छेलाई लाठी प्रहार गरिन्थ्यो, बुट प्रहार गरिन्थ्यो। तर अहिले त त्यस्तो होइन नि त। गृहमन्त्री, मन्त्री, प्रधानमन्त्रीहरू त जनतासँग साक्षात्कार गरिरहनु भएको छ। कोही सक्थ्यो यसरी? अहिले गृहमन्त्री हेर्नुहोस् त, त्यही त, अहिलेको गृहमन्त्री हेर्नुहोस् त, सबै जनतासँग जानु भएको छ।
होइन, गृहमन्त्री गरिरहनु भएको छ, प्रधानमन्त्री होइन।
सुरक्षाकर्मी त एउटा प्रोटोकलको हिसाबले जानु भयो कि, तर उहाँ एक्लै जान्छु, एक्लै हिँड्नुहोस् भने पनि हिँड्न सक्नुहुन्छ। उहाँलाई एक्लै जाँदा पनि जनताले सुरक्षा दिइरहेका छन्। यस्तो अवस्था थियो त पहिला। पहिला त यत्तिकै जाँदाखेरि चाहिँ जनताले सुरक्षा होइन कि उल्टो ढुङ्गो लिएर हान्ने अवस्था थियो। त्यो अवस्थाबाट चाहिँ अहिले जनतासँग साक्षात्कार गरिरहेका छन्, जनता खुसी भइरहेका छन्, मेरो गृहमन्त्री आयो भनेर एकदमै त्यो किसिमको अनुभूतिको फिलिङ गरिरहेका छन्। भनेपछि त यसलाई त जनतासँग जोडिएको भन्न मान्नु पर्ला नि। अनि यो विषयमा चाहिँ राज्यलाई शान्त, सुरक्षित र एउटा चाहिँ सौन्दर्य बनाउने जिम्मेवारी पनि राज्यकै हो। फेरि त्यो राज्यमा चाहिँ त्यस्ता केही गलत क्रियाकलापहरू हुन थाल्यो भने त्यसलाई समयमै निराकरण गर्ने, समयमै सन्तुलनमा ल्याउन सकिएन भने फेरि भोलि अर्को त्यस्तै अराजकता फैलिन सक्छ कि भन्ने दृष्टिकोणबाट त्यस्ता किसिमका कुराहरू हुन सक्छन्। यसलाई चाहिँ गलत ढङ्गले नबुझिदिनु होला।
अब हामी संवादको अन्तिम अन्तिमतिर पनि छौँ। जस्तै यहाँले ठ्याक्कै प्रधानमन्त्री र गृहमन्त्रीको प्रसङ्ग निकालिहाल्नुभयो। गृहमन्त्री जनतासँग टचमै हुनुहुन्छ, उहाँ कहिले सिमानामा पुग्नुहुन्छ, कहिले मिटर ब्याज पीडितहरू कहाँ पुग्नुहुन्छ, कहिले माइतीघर पुग्नुहुन्छ, कहिले होल्डिङ सेन्टरतिर पनि पुग्नुहुन्छ। तर प्रधानमन्त्री चाहिँ खास प्रधानमन्त्री भइसके पछाडि खास सदनमा एकचोटि सम्बोधन गर्नुभयो क्यारे, त्योभन्दा खास अन्त सम्बोधन गरेको त्यस्तो खास बोलेको पनि सुनिँदैन। खास प्रधानमन्त्री चाहिँ के कारणले नबोलिराख्नु भएको भनेर भन्ने लाग्छ यहाँलाई?
होइन, हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रधानमन्त्री बोल्नुभयो कि बोल्नु भएन भन्नेसँग त्यति ठुलो बहस आवश्यकता नै छैन क्या। उहाँ जानुभएको केसको लागि हो। अहिलेसम्मका प्रधानमन्त्रीहरू संसदमा आएर 2 घन्टासम्म त्यो त्यहाँका सांसदहरू हाई हाई गर्दै निदाउँदै निदाउँदै बस्ने, त्यतिसम्म टर्चर गरेर बोल्नुहुन्थ्यो क्या, त्यतिसम्म मानसिक टर्चर दिएर बोल्नुहुन्थ्यो, अब सकाइदियोस् न सकाइदियोस् न भन्ने त्यस्तो त्यो आवाज त्यो भित्र सोची सोची उहाँहरू हाई हाई गर्दै बस्नुहुन्थ्यो। कार्यक्रममा गयो भने पनि 2 घन्टासम्म आए कार्यकर्तालाई त टन्टलापुर घाममा उभ्याएर त्यो तातो बनाएर थाक्नेसम्म बनाएर भाषण दिएको दिएकै गर्नुहुन्थ्यो। त्यो भाषणको प्रवृत्ति प्रणाली चाहिएको होइन। जनतालाई त काम चाहियो होला नि त, जनतालाई डेलिभरी चाहिएको हो नि त। संसदमा प्रधानमन्त्रीज्यू आएर कतिचोटि बोल्नुभयो बोल्नु भएन भन्ने विषय महत्त्वपूर्ण हो कि जनताका कामहरू भइरहेका छन् कि छैनन्, राज्यका निकायका ढोका गुहार्न गइरहँदा राज्यको उपस्थिति त्यहाँ साँच्चीकै देखिएको छ कि छैन, एउटा सामान्य नागरिक प्रहरी कार्यालय, सिडिओ कार्यालय, यातायात कार्यालय, राज्यका कुनै निकायमा जाँदाखेरि काम छिटो भएको छ कि छैन, पहिला जस्तै छ कि अहिले अलि फरक छ कि, त्यो चिजलाई मूल्याङ्कन गर्ने होला नि त। प्रधानमन्त्री आफै गएर प्रत्येक ठाउँमा जाने पनि होइन। यसर्थ मलाई के लाग्दछ भने प्रधानमन्त्री बोल्नुहुन्छ कि हुन्न भन्ने भन्दा पनि काम गर्नुहुन्छ कि हुन्न भन्नेलाई अलि बढी बहसको विषय बनाऊ। प्रधानमन्त्री संसदमा आउनुहुन्छ कि हुन्न भन्ने भन्दा पनि जनताका आवश्यकताको अवस्थामा चाहिँ राज्य त्यहाँ आउँछ कि आउन्न भन्ने कुरालाई बहसको विषय बनाऊ। प्रधानमन्त्रीको चस्मा कस्तो छ, कोट कस्तो छ, जुत्ता कस्तो छ भन्नुभन्दा पनि आम नागरिकको अवस्था कस्तो छ भन्नेलाई विषय बनाऊ, बहस बनाऊ। त्यसरी निराकरण गर्दै गयो भने प्रधानमन्त्रीको चस्मा, आँखा, दाँत, अनुहार हेर्न मान्छेलाई रहर होइन, राज्यको निकायबाट हुने डेलिभरी हेर्ने रहर हो नागरिकलाई, त्यो पनि सकारात्मक ढङ्गले आफ्ना आवश्यकताहरू पुरा होस् भन्ने रहर हो नागरिकहरूलाई। यसर्थ प्रधानमन्त्रीसँग अनावश्यक ढङ्गको उहाँ आउनु भएन। अब धेरै बोल्यो भने पहिलाका पहिलाका प्रधानमन्त्री मन्त्रीहरूलाई नेताहरूलाई कति भाषण गरे झ्याउला भन्ने, बोल्दै बोलेन भने पनि बोल्दै नबोल्या भन्ने, यो किसिमको न्यारेटिभले त समाज त कसरी अगाडि बढ्न होइन।
होइन, तर बोल्नुपर्ने समयमा त बोल्नुपर्छ नि त। फेरि सदनमा आएर
बोल्नुपर्ने समयमा बोल्नुपर्ने समय राज्य सरकार भनेको
सांसदका प्रश्न हुन्छन्, तपाईँकै प्रश्न होला नि प्रधानमन्त्रीलाई त।
सरकारको नेतृत्व भनेको प्रधानमन्त्रीले गर्नुभएको छ, त्यसमा नो डाउट। तर सरकारमा प्रधानमन्त्री मात्र हुनुहुन्न, उहाँले तोकेका अरू व्यक्तिहरू पनि हुनुहुन्छ, अरू मन्त्रीहरू पनि हुनुहुन्छ। उहाँहरू आएर प्रधानमन्त्रीको धारणा यो हो भनेर बोल्नु भएकै छ नि त। कि त भनिदिनु पऱ्यो सबैले कि प्रधानमन्त्रीको मुलायम स्वर, मिठो स्वर, कर्णप्रिय स्वर सुन्न चाहन्छौँ, मिठो स्वर, त्यो मधुर स्वरमा हामी रमाउन चाहन्छौँ भन्नु पऱ्यो। होइन भने उहाँको धारणा म यो चाहन्छु, म यो गर्न खोजिरहेको छु भनेर अरू कसैले पनि भनिदिएको छ भने पनि त्यसलाई त विश्वास त गर्नु पऱ्यो नि त। यद्यपि मलाई विश्वास छ प्रधानमन्त्रीज्यू संसदप्रति पूर्णतया वफादार हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ र हुनु पनि पर्छ। संसदीय व्यवस्थामा यस्ता किसिमका के अरे त्यो हुँदैन, हुनुहुन्न भन्ने बहस कसरी चलायो भने त्यहाँ मेरो विमति रहन्छ। तर उहाँ कति समय आउनुभयो, कति समय बस्नुभयो भन्ने विषयलाई चाहिँ यो अरू कुराहरूलाई विषयान्तर गर्नको निम्ति बहस गरिएको जस्तो लाग्छ। यसमा मेरो पूर्णतः सहमत छैन।
अब चितवनमा यहाँहरूको राष्ट्रिय महाधिवेशन भयो, असार 7 देखि 9 गतेसम्म भनेर मिति तोकिएको थियो। यद्यपि विविध कारणले महाधिवेशन चाहिँ लम्बियो। यहाँ केन्द्रीय सदस्यको उम्मेदवार पनि बन्नुभयो, चुनाव पनि जित्नुभयो। पछि चाहिँ फेरि यहाँको नाम काट्यो त्यहाँबाट, फेरि अहिले फेरि नाम हालियो क्या अरे। त्यस पछाडि यहाँले फेसबुकमा एउटा लामो स्ट्याटस लेख्नुभयो, कुनै समय रवि दाईलाई अन्याय भयो भनेर म रवि दाईको कार्यालयमा पुगेको थिएँ, घन्टीघर पुगेको थिएँ, तर आज मैमाथि अन्याय भयो भनेर यहाँले स्ट्याटस लेख्नु भएको थियो। अहिले न्याय पाउनुभयो यहाँले?
त्यही भएर त अहिले फेरि निर्वाचन आयोगले त्रुटि सच्याएर नाम पहिला जे थियो त्यसलाई नै पुनर्बहाली गर्ने र त्यसलाई नै मान्ने भनेर निर्णय गरेको छ। हेर्नुहोस्, समाज हाम्रो सोसाइटीमा र हाम्रो प्रणालीमा सधैँभरि सही काम मात्रै हुन्छ भन्ने छैन।
कहाँ झुकिएछ निर्वाचन आयोग चाहिँ?
तर हामीले हेर्नुपर्ने कहाँ हो भने कहिलेकाहीँ त्रुटि भइरहँदा, कमजोरी भइरहँदा हामीले सच्याउँछ कि सच्याउँदैन भन्ने महत्त्वपूर्ण विषय हो क्या। तपाईँले गल्ती नै गर्नुहुन्न भनेर कसैले भन्यो भने त्यो एकदम पटमूर्ख हो। या तपाईँले मैले गल्ती नै गर्दिनँ भनेर भन्नु भने तपाईँ पनि पटमूर्ख हो, महामूर्ख हो। तर तपाईँले गल्ती गरिसके पश्चात पनि मैले गल्ती गरेँ, रियलाइज गरेर म यो गल्ती अब गर्दिनँ या सुधार्छु भनेर भन्नुभयो भने तपाईँ महान महामानव हो नि, महान व्यक्ति हो नि त। व्यक्तिको परिचय र समाजको परिचय त्यसरी निर्धारण हुन्छ र पार्टीको परिचय पनि त्यसरी नै हामीले हेर्ने हो, निर्धारण गर्ने हो कि गल्ती भयो भन्नुभन्दा पनि गल्तीलाई सुधार्न कतिको तत्परता देखाएको छ त भन्ने कुराले नै ऊ आन्तरिक लोकतन्त्र प्रणाली र अरू सबै चिजमा कतिको कटिबद्ध छ भन्ने कुरालाई निर्कल गर्दछ। र यो सन्दर्भमा पनि जे केही विषयले त्रुटि भएको होला, जानेर नजानेर निर्वाचन प्रक्रियामा धेरै प्रश्नहरू उठिरहेका छन्। त्यो प्रश्नमध्ये एउटा प्रश्न हो, विभिन्न किसिमका टर्चरहरू थियो, तनाव थियो, त्यस कारणले गर्दा उहाँ जानेर अब अन्जानवश भुलवश त्यो निर्णय हुन पुग्यो। निर्णय हुन पुगिसके पश्चात मलाई पनि अन्याय भएको महसुस भएर म पनि पार्टी कार्यालयमा गएर एउटा निवेदन दिए पश्चात चाहिँ न्याय त प्राप्त भयो नि त। आखिरमा राष्ट्रिय स्वतन्त्र पार्टीले अन्याय चाहिँ हुन दिँदो रहेछ नि त कसैलाई पनि भन्ने त पुष्टि भयो नि,
भनेको यहाँले न्याय पाउनुभयो,
होइन? प्रक्रिया त्यो न्याय पाएको भनौँ या यसलाई निर्वाचित भएको व्यक्तिलाई त्यसैमा पुनर्बहाली गरिएको, जे निर्वाचनमा सही थियो त्यही सही नै निर्णय भएको हो भनेर भनौँ न।
पूर्णत न्याय पाउनुभयो होइन? किनकि यहाँ अब हामी कुराकानीको अन्तिममा चाहिँ अब जस्तो यहाँहरूको सरकार बन्यो, अर्थमन्त्री स्वर्णिम वाग्ले भनेर पहिला नै घोषणा भइसक्नु भएको थियो, उहाँ बन्नुभयो। उहाँ चाहिँ विभिन्न ब्याङ्कहरूमा काम गर्नुभयो, विभिन्न देशहरूमा काम गर्नुभयो, अर्थशास्त्री, एकदम गजबको बजेट आउँछ भनेर भन्ने थियो। तर बजेट चाहिँ आयो, तर बजेट चाहिँ कस्तो खालको आयो भनेदेखि अब आजबाट लागु हुँदैछ साउन 1 गतेबाट शिक्षामा पनि 3% कर, बिरामीले खाने औषधिमा पनि 3% कर वृद्धि गरेको छ। खास यो चाहिँ किन गर्नुभयो, यो सरकारले किन गर्या? जो चाहिँ वीर हस्पिटलमा उपचार गर्छ उसको लागि 3% औषधिमा प्लस, जसले चाहिँ विद्यालयमा आफ्नो छोराछोरी पढाउँछ त्यहाँ पनि 3% कर वृद्धि गरेको छ।
यस्तो हो, हेर्नुहोस्, हामीले कुन पर्सपेक्टिभबाट सोच्ने भन्ने कुरा हो। शिक्षा, स्वास्थ्य नागरिकका आधारभूत कुरा हुन्।
यो त अझ निःशुल्क हुनुपर्ने हो नि।
राज्यले त्यसलाई चाहिँ एकदमै मौलिक हकमा राखेको छ। यसको मतलब राज्यको त्यो प्राथमिकतामा पर्नु पर्दछ, निःशुल्कताको निमित्त या उपलब्धताको निमित्त। कहिलेकाहीँ निःशुल्क हुन्छ, कहिले उपलब्धता हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले फेरि यो एउटा कस्तो किसिमको गलत भाष्य निर्माण गरिएको छ, गलत प्रचार गरिएको छ भने अस्पताल जाँदा बित्तिकै पैसा बढ्ने भयो, स्कुल जाँदा बित्तिकै पैसा बढ्ने भयो, बिजुली प्रयोग गर्दा बित्तिकै पैसा बढ्ने भयो भनेर भनिएको छ। राज्य र ट्याक्स भनेको दुइटै परिपूरक हुन्। Tax for people, people for tax भन्दछ। अहिलेसम्म जनताले ट्याक्समा मान्छेले अलि बढी असन्तुष्टि राख्नुको एउटा कारण के हो भने हामीले दिएको करलाई व्यवस्थापन सही भएन, सदुपयोग भएन। हामीले दिएको कर तिमीहरूले वाइट बडी नाममा या यति उम्नी नाममा या विभिन्न किसिमका दलित दिवस नाममा या विभिन्न काममा चाहिँ नाममा चाहिँ आफ्नो गोजी मात्रै भर्ने काम गर्यौ, आफ्ना सम्पन्न सुविधा सम्पन्न घरहरू, आलिसान घरहरू ठडाउने काममा लाग्यो भनेर नै मान्छेले ट्याक्सको प्रति त्यति धेरै सदाशयता नदेखाएको हो नि त। तर राज्य सम्पन्नशाली बनाउनु छ, विकसित बनाउनु छ, विकासको यात्रामा छलाङ मार्नु छ भन्ने हाम्रो सोचाइ हो भने फेरि राज्यलाई त पैसा त चाहिन्छ। हेर्नुहोस्, फेरि पैसा चाहिन्छ भन्नुको मतलब चाहिँ गरिब जनतासँग लुट्ने भन्न खोजेको होइन, लुट्ने होइन, यो गरिब जनतासँग कन्ट्रिब्युसन पनि गरिदिनुहोस् न त। हामी राज्य बनाउन चाहन्छौँ, अर्थतन्त्र कमजोर छ, तपाईँको पनि थोरै कन्ट्रिब्युसन भयो भने हामीलाई सहज हुन्छ। एकातर्फ ऋण पनि लिँदा फेरि झन्भन्दा झन् त्यो ऋण थपेको थपै गर्ने, ऋणको भारी पनि बोक्न नसक्ने, कमाउने व्यक्तिहरूबाट चाहिँ थोरै 1-2 रुपियाँ कन्ट्रिब्युसन राज्यलाई गरिदिनु भयो भने राज्य मजबुत बन्छ र अनि तपाईँलाई काम गर्न सक्छु भन्ने उद्देश्यबाट।
होइन, त्यो तपाईँले कर पनि कस्तोसँग माग्नु भयो हेर्नु न, जो पैसा नभएर वीर हस्पिटलमा उपचार गर्न जान्छ उसँग चाहिँ 3% कर बढाउनु भएको छ कि?
होइन होइन, यस्तो छ, तपाईँले पैसा नहुने व्यक्तिको लागि भनेर स्वास्थ्य बिमा छ, हेर्नुहोस् स्वास्थ्य
स्वास्थ्य बिमाको बारेमा त अर्थमन्त्रीले भनि नै सक्नुभयो नि, 1500 तिरेर 1 लाखको बिमा गर्न नसकिने भयो त भनेर भनिसक्नुभयो नि।
अनि त्यो उहाँले भनेको कुरा अब के कुन प्रसङ्गमा भन्नुभयो ठ्याक्कै म त्यो त्यतातर्फ थाहा छैन मलाई।
होइन, त्यही त होइन, जस्तो यहाँले जे भन्नुभयो नि राज्यलाई कर तिर्नुपर्छ भनेर भन्नुभयो नि, यसमा कोही मान्छेको पनि विमति छैन, किनकि कर तिर्नुपर्छ, त्यही करले नै राज्यले बजेट बनाउने हो, त्यही करले सडक बन्ने हो, त्यही करले सबै काम हुने हो, त्यही करले देशको प्रहरी प्रशासन चल्ने हो। तर कर उठाउने भनेर भन्दै गर्दाखेरि कसका नाममा कोसँग उठाइयो भन्ने कुराले पनि त अर्थ राख्ला नि त।
मैले भने नि, गरिबको
होइन, गरिबैसँग निमुखैसँग उठाउनु भएको छ क्या कर चाहिँ।
निमित्त गरिबलाई लुटेर देश कहिले पनि बन्दैन, गरिबलाई रुवाएर देश कहिले पनि बन्दैन र गरिबलाई रुवाएर दुःख दिएर समृद्ध समाजको परिकल्पना कसैले गर्छ भने त्यो पनि सम्भव छैन, त्यो साकार हुँदैन त्यो समाज, त्यसो समृद्धिको समाज। तर यो भनिरहँदा फेरि गरिबलाई पनि सब्सिडी दिएकै छ राज्यले, केही न केही हिसाबले सम्बोधन गरेकै छ। स्वास्थ्य बिमा भनेको त उसले त सामान्य ढङ्गले पनि 3 लाखसम्म 1 लाखसम्म चाहिँ उसले त्यो किसिमको उपचार त फ्रीमा पाइरहेकै हुन्छ हामी सबैले पनि। शिक्षाको कुरा गर्नुहुन्छ भने सामान्य विद्यालयमा शिक्षा करिब करिब निःशुल्क जस्तै छ, सामान्य भर्ना फिस मात्र लिने हो विद्यार्थीलाई, त्यहाँदेखि धेरै ठुलो पैसा आवश्यकता पर्दैन। अरू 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 कुरामा जस्तै अहिले विद्युतको कुरा छ, विद्युतको कुरामा फेरि पुनरावलोकन गर्ने भन्ने कुरा अर्थमन्त्रीले भनिसक्नु भएको छ भने चाहिँ गरिब चाहिँ कहाँनिर मरेका छन्, मलाई यो कुरा नबुझेको, हामीले नबुझेको कुरा यो यत्तिकै त्यो धेरै ठुलो बहस बनाएर साँच्चीकै जनता लागिरहेको छ, ला म त खतम हुने भए, म त मर्ने भए भन्ने, मलाई त लुटिने हो कि भन्ने त्यो डर छ। तर यसको रियालिटीमा साँच्चीकै न्यून आय भएका वर्गलाई त राज्यले सम्बोधन गरेकै छ। र यदि त्यस्तो मेरो बुझाइमा पनि फरक परेको हुनसक्छ, फेरि अर्थमन्त्रीज्यूको बजेटको सुन्नुहोस् न, बजेटको बुझाइ र मेरो बुझाइमा फरक परेको हो भने चाहिँ जनतालाई र गरिब जनतालाई ट्याक्स धेरैभन्दा धेरै लिएर उनीहरूलाई दुःख दिएर र उनीहरूलाई रुवाएर उनीहरूको आँसु धरधर चुहाएर ट्याक्स लिन मिल्दैन।
ठ्याक्कै फरक पर्यो क्या, तपाईँकै बुझाइमा फरक पर्यो के मान्यज्यू?
म चाहिँ स्ट्रिक्टली छु यसमा, दृढ छु यसमा।
हुन्छ, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै ठुलो आफ्ना केही अन्तर्मुखी कुराहरू पनि गर्ने अवसर दिनुभयो, धन्यवाद तपाईँहरूलाई।